ल एकैछिन साथीहरूलाई जोइन हुन दिउँ है, एक मिनट। ल स्टार्ट गरौँ। अब साथीहरू जोइन हुँदै गर्नुहुन्छ। ल हामीले यो कुरा गरिरहेको थियौँ 1 नम्बर क्वेसनको minimum area required for hybrid seed प्रोडक्सनमा चाहिँ। अब यसमा हामीले जान्नुपर्ने यो मेजर सिरियल, भेजिटेबल र ग्रासको चाहिँ जान्नै पर्यो। यसमा धेरै आउने भनेको चाहिँ सिरियल र भेजिटेबलको आउँछ इक्जाममा, ग्रासको चाहिँ त्यति आउँदैन। यो चाहिँ हेक्टरमा पनि जान्न पर्यो, बिघामा पनि जान्न पर्यो। 0.25 हेक्टर भनेको 7.8 कट्ठा, 7.5 कट्ठा, यो कट्ठामा पनि सोधिन सक्छ, रोपनीमा पनि सोधिन सक्छ। यो चाहिँ यो टेबल अनुसार हजुरहरूले पढ्नु होला र इम्पोर्टेन्ट क्वेसन पनि हो है त। ल यो हजुरहरूले पिडिएफ पाइहाल्नुहुन्छ, त्यही भएर मैले अहिले यो एन्सरमा यो पहेँलो टिक मार्क लगाइनँ, यो पछि पाउनुहुन्छ। ल let's move to question number 2। Which of the following are the activities to be conducted under NAFA project? हजुरहरूलाई मैले धेरैचोटि पढाएँ है नाफा प्रोजेक्ट। मैले प्रत्येक क्वाडमा यो नाफाको चाहिँ क्वेसन काटिरहेको हुन्छु। किन काट्छु भन्दाखेरि यो नाफा चाहिँ एकदमै अहिलेको जल्दो बल्दो प्रोजेक्ट हो र यसबाट क्वेसन आउने सम्भावना बढी हुन्छ। अनि यसबाट अब हजुरहरूको दुईवटा इक्जाम पनि अब जेस मुखमै आएको छ, त्यसको भएको कारणले गर्दा यो नाफा चाहिँ जान्नुपर्छ। के होला त साथीहरू यो टु नम्बरको एन्सर के हो साथीहरू? एन्सर भन्नु पर्यो। सेकेन्ड नम्बर क्वेसनको एन्सर के होला? ल यसमा अप्सन चाहिँ के के भनेको छ त भन्दाखेरि capacity technician to be able to meet the international sanitary and phytosanitary standard of farms of Nepal भन्छ होइन। यसले चाहिँ के भन्छ त भन्दाखेरि यो ट्रेडको लागि पनि सेनिटरी र फाइटोसेनिटरी स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नको लागि चाहिँ टेक्निसियन हामी जस्तै प्रास नाप्रास अधिकृत अथवा उपसचिव यो एग्रिकल्चर सेक्टरमा वर्क गरेको टेक्निसियनलाई चाहिँ ट्रेनिङ दिएर क्यापासिटेट गराउने, जसले गर्दा चाहिँ इन्टरनेसनल सेनिटरी र फाइटोसेनिटरी स्ट्यान्डर्ड्स चाहिँ मिट होस्। अनि अर्को भनेको चाहिँ spread new and excellent germplasm in private nursery, यो पनि हो। प्राइभेट नर्सरीमा नयाँ र अनि एक्सलेन्ट जम्प्लाज्माहरू पनि स्प्रेड गर्नु हो, एक्सटेन्सन बढाउनु हो, त्यो पनि हो। अर्को भनेको चाहिँ अनि अर्को यसको मेजर भनेको चाहिँ यो क्लाइमेट स्मार्ट टेक्नोलोजी भित्राउनु हो कि फ्रुट्समा र क्लाइमेट चेन्जलाई एडप्ट गर्ने खालको प्रविधिहरू भित्राउने पनि यसको अर्को मुख्य लक्ष्य हो। त्यही भएर यसको एन्सर चाहिँ डी अल अफ the above है। अनि नाफामा चाहिँ अब हजुरहरूले जान्नुपर्ने चाहिँ नाफा भनेको 7 वर्षे प्रोजेक्ट हो। नाफा 2079-80देखि 86-87सम्मको लागि हो। नाफालाई फन्ड गरेको भनेको चाहिँ एडिबी र जिएएफएसपी भन्ने प्रोजेक्टले हो। अनि यो चाहिँ पाँचवटा प्रदेशको चाहिँ सयवटा स्थानीय तहमा 34, पाँचवटा प्रदेशको 34वटा जिल्लाको 100वटा स्थानीय तहमा लागू हुन्छ। नाफा चाहिँ एकचोटि पढ्नु होला है सबैले। नाफाको एकचोटि वेबसाइटमा जानु, त्यहाँ कम्प्लिटली देखाएको छ नाफाले प्रायोरिटाइज गरेको फलफुलहरू कुन कुन हो, अनि नाफाको एरिया कति हो, के अरे बजेट कति हो, कसले सहयोग गर्यो, कति जिल्ला कति स्थानीय तह, अनि यसको मेजर मेजर एक्टिभिटिज के के हुनेछ, अब्जेक्टिभ के हो, यो चाहिँ पढ्नु होला है। मेरो के आवाज सुन्ने छैन र साथीहरू? ल म थोरै जुम गरिदिन्छु है त अझै। ल यो भयो। अब अर्को भनेको चाहिँ अब क्वेसन नम्बर 3मा जाऊँ। क्वेसन नम्बर 3ले चाहिँ के भन्छ त भन्दाखेरि dirty trap can be use for the control of dot dot as a plant protection measure during cultivation of rice crop. Dirty trap चाहिँ कुन किरा कन्ट्रोल गर्न युज होला? होपर हो कि राइस हिस्पा हो कि राइस बग हो कि राइस स्टिम बोरर, के होला साथीहरू यसको एन्सर? 3को एन्सर के होला क्वेसन नम्बर 3को? ल राइस बग भन्नुभयो है। ल यो राइस बग हो। यो डर्टी ट्र्याप भनेको चाहिँ राइस बग कन्ट्रोल गर्नकै लागि हो। अब हजुरहरूले राइट एन्सर भन्नुभएको छ। यो डर्टी ट्र्याप भनेको चाहिँ यो राइस बग चाहिँ त्यो कुहिएको मासु, गोबर अनि त्यहाँबाट गाई भैँसीको पिसाब यस्तो डर्टतिर चाहिँ एकदमै एट्र्याक्ट हुने भएको कारणले गर्दा चाहिँ एउटा जुटको बोरामा के अरे पिसाब भिजाएर अथवा गोबरहरूसँग लतपताएर झुन्डाइदियौँ, त्यहाँ पेस्टिसाइडहरू पनि राखिदियौँ भने त्यहाँ एट्र्याक्ट भएर अनि यसको चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा हो। त्यो एउटा गोबरहरू युज गर्न सकियो। अर्को भनेको चाहिँ कुहिएका सडेगलेका कुराहरू चाहिँ पनि युज गर्न सकिन्छ डर्टी ट्र्यापमा चाहिँ।
यो चाहिँ राइस बग हो। अनि यसरी नै अब हजुरहरू चाहिँ यो आइपिएम भन्ने छ कृषि डायरीमा, त्यहाँ जानु पर्यो, त्यहाँ छिर्नु पर्यो र के के पढ्नु पर्यो। त्यस्तै डटी ट्र्याप मात्रै त सोध्दैन, अब हामीलाई सोध्छ लाइट ट्र्याप सोध्छ। लाइट ट्र्याप कस्तो किराको लागि युज हुन्छ? रातिमा उड्ने किराको लागि। येल्लो स्टिकी ट्र्याप साना उड्ने किराको लागि। स्टेनर ट्र्याप केसको लागि युज हुन्छ? मिथाइल युजिनोल र क्युलियर फेरोमेन प्रयोग गर्नको लागि स्टेनर ट्र्याप युज हुन्छ। फेनेल ट्र्यापहरू केसमा युज हुन्छ? अनि डेल्टा ट्र्यापहरू केसमा युज हुन्छ? ओटाटी ट्र्यापहरू, मेकफल ट्र्यापहरू, पिटफल ट्र्यापहरू। अनि तर जस्तै अनि मिथाइल युजिनोल फ्रुट फ्लाईको लागि भयो, क्युलियर भनेको चाहिँ पम्पकिन फ्रुट फ्लाईको लागि भयो, ब्याक्टोसेरा कम्पोजिटी भनेको दुइटै फ्रुट फ्लाईको लागि हुन्छ, हेलिलियर भनेको हेलिकोभर्पा आर्मिजेराको लागि भयो, स्पोरोलियर भनेको स्पोरोप्टेरा लिटुराको लागि भयो, डिबिएम लियर भनेको त्यो डिबिएम मथको लागि भयो, लिसिनोइड लियर भनेको चाहिँ त्यो के अरे भन्टामा लाग्ने, भन्टामा त्यो स्टिम बोरर हुन्छ नि, ब्रिन्जलको स्टिम बोररको लागि भयो, पिटिएम लियर भयो, सिप्रो लियर, पेक्टिनो लियर, इर्मिट र इर्मिन लियर, अनि टिपिएम लियर, सबै जान्नु पऱ्यो। त्यो मात्र नभएर अनि अर्को भनेको चाहिँ बायोलोजिकलहरूमा के के युज गरिन्छ, अब बायोलोजिकल र बोटनिकलहरूमा के के युज गरिन्छ त? एजाडिरेक्टिन केसको लागि युज गरिन्छ? ब्युबेरिया बेसिएना भनेको लार्भाको लागि भयो, लार्भा भनेको के अरे लेपिडोप्टेराको लागि युज गरिन्छ, स्पोडोप्टेरा के अरे ब्युबेरिया बेसिएना। मेटाराइजियम भनेको चाहिँ सोइल बर्नको लागि युज गरिन्छ, कोलिप्टेराको लागि बढी युज गरिन्छ। भर्टिसेलियम लेकानी केसको लागि युज गरिन्छ? अनि बेसिलस थुरिन्जेन्सिसका कुराहरू भयो। यो सबै चाहिँ हजुरहरूले पढ्नुपर्छ। यो मैले पनि यो पिडिएफमा एट्याच गरिदिएको छु, ग्रुपमा पनि हालिदिन्छु। अनि तपाईँहरू चाहिँ अझै कृषि डायरीमा गएर आइपिएममा गएर यो चाहिँ सर पढ्नु पर्यो। यो सबै लेयरहरू कुनले के कन्ट्रोल गर्ने सबै पढ्नु पर्यो। अब यस क्वेसन नम्बर 4 ले के भन्छ त भन्दाखेरि 16औं पञ्चवर्षीय योजना 2079-80 83-84ले यो योजनाको अन्त्य समयसम्म नेपालमा कृषि वन तथा मत्स्य पालन क्षेत्रले कुल ग्रास्त उत्पादनमा कति योगदान गर्ने लक्ष्य लिएको छ भन्ने क्वेसन हो है यो। यहाँ शब्द जसरी वर्ड प्ले जसरी भए पनि यसले भन्न खोजेको चाहिँ त्यही हो। 16 फिफ्थ इयर प्लानले चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरले चाहिँ ग्रोस डोमेस्टिक प्रोडक्टमा कति भाग, कति पर्सेन्ट चाहिँ के अरे हिस्सा ओगट्ने भन्ने लक्ष्य छ भनेर सोधेको छ। कति होला त फोरको एन्सर साथीहरू? 21% भन्नुभयो साथीहरूले, 21% हो है यो। अनि फेरि यो 16 5 इयर प्लान त यति राम्रोसँग पढ्नु कि हजुरहरूले 16 5 इयर प्लान राम्रोसँग पढेपछि चाहिँ हजुरले ल मैले चाहिँ एक नम्बर चाहिँ मैले मेरो गोजीमा खोल्टीमा राखेँ है, मेरो ढुक्क नम्बर भयो यो एक नम्बर चाहिँ। एक नम्बर मात्रै होइन, दुई नम्बर पनि आउन सक्छ यो। किन भन्दाखेरि एउटा भनेको 16 5 इयर प्लानबाट जिकेमा आउन सक्छ, अनि अर्को भनेको चाहिँ हाम्रो च्याप्टर 4 को चाहिँ agriculture in present periodic plan भन्ने छ कि त्यो च्याप्टरबाट नै आउन सक्छ। यसबाट दुईवटा क्वेसन त आउने सम्भावना एकदम बढी हुन्छ, दुईवटा आएन भने पनि एउटा क्वेसन चाहिँ फिक्स नै आउँछ। त्यही भएर यो 16 5 इयर प्लान चाहिँ हजुरहरूले मजाले पढ्नु होला। मैले यहाँ पनि यो पिडिएफमा पनि एट्याच गरिदिएको छु। हामीले चाहिँ अब एग्रिकल्चर पढ्ने भएको कारणले गर्दा धानको प्रोडक्टिभिटी कति पुऱ्याउने लक्ष्य छ सोध्न सक्छ, 4.84, मकैको 4.5, गहुँको 3.34, आलुको, तरकारीको, मसला बाली, फलफुल, दलहन बाली, यो सबैको जान्नु पऱ्यो। च्याउ अनि कृषियोग्य जमिनमध्ये 12 महिना सिँचाइ कति पुर्याउने, माटोमा जैविक पदार्थको कुराहरू भए होइन, यो सबै चाहिँ जान्नु पर्यो तपाईँहरूले। अनि उच्च खाद्य अनि असुरक्षाको स्थितिमा रहेको परिवार कति पुर्याउने लक्ष्य छ। यो मात्रै नभएर नि अर्को यो त एग्रिकल्चरले भयो, यो एग्रिकल्चर यो प्रेजेन्ट पिरियडिक प्लानमा एग्रिकल्चर सेक्टरको के के छ भन्ने कुराहरू भयो। अनि अर्को भनेको चाहिँ यो हजुरहरूले अनि अर्को भनेको चाहिँ हाम्रो तिनवटा छ नि, के अरे सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने। त्यसमा चाहिँ त्यो तिनवटा पोइन्टमा 10 दसवटा सुशासन र सामाजिक न्यायको, 20वटा समृद्धिका पोइन्टहरू छन् नि। त्यसको चाहिँ अहिलेको प्रेजेन्ट स्ट्याटस कस्तो छ र लक्ष्य के छ, त्यो चाहिँ 40वटा चाहिँ हजुरहरूले एकदमै घोक्नुपर्छ, मजाले रिभिजन गरी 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 घोक्नुपर्छ। यसबाट 2 नम्बर आउँछ। अनि हजुरहरूलाई यो 16 5 इयर प्लान पढिसकेपछि चाहिँ अर्को के सजिलो हुन्छ त भन्दाखेरि सेकेन्ड पेपरमा पनि यस्तो लक्ष्य छ 16 फिफ्थ इयर प्लानको, तर पनि यो लक्ष्य पुरा गर्ने जस्तो कुनै छाँटकाँट देखिएको छैन, यो लक्ष्य पुरा गर्नप्रति सरकारले कुनै दायित्व देखाएको छैन, एकदम न्यून अवस्थामा छ, लक्ष्य ठुलो बोके पनि भन्ने जस्ता कुराहरू चाहिँ हजुरहरूले सेकेन्ड पेपरमा लेख्न सक्नुहुन्छ। त्यही भएर यो फर्स्ट पेपरको जुन जुन कुराहरू पढ्नुहुन्छ यो चाहिँ सेकेन्ड पेपरमा घुसाउने चाहिँ एकदमै प्रयत्न गर्नुहोला। यसले चाहिँ हजुरहरूलाई धेरै हेल्प गर्छ है।
ल अब यो आर्थिक वृद्धि दर अगाडि आइसक्यो। आर्थिक वृद्धि दर ती 7.3 पुर्याउने, कृषि क्षेत्रको वृद्धि दर 4% पुर्याउने, गैर कृषि क्षेत्रको वृद्धि दर 8%। यो मेन सोध्ने भनेको यी तिनवटा पोइन्ट हो के, आर्थिक वृद्धि दर कति पुर्याउने, कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति पुर्याउने, गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति पुर्याउने। यो तिनवटा जानेपछि उस्तै भएर यो तिनवटाबाटै हुनसक्छ, नत्र अब प्रति व्यक्ति आएका कुरा हुन्छन्, निरपेक्ष गरिबीका कुराहरू हुन्छन्, जिडिपीको लक्ष्यहरू हुन्छन्, बेरोजगारी दरहरू, road health post, health service सबैका कुराहरू हुन्छन् होइन। एकदम 40वटाको त डाटा त हजुरहरूले पानी पानी पार्नुपर्छ, मजाले घोक्नुपर्छ। 40वटा त कुनै पनि छोड्नुहुन्न है, 40वटाकै डाटा पढ्नुपर्छ भन्नुभयो ऋषि यादवजीले। 40वटाकै डाटा पढ्नुपर्छ, मजाले पढ्नुपर्छ, 40वटा प्रत्येक डाटा पढ्नुपर्छ। जिके भन्ने कुरा हो, एग्रिकल्चर पोर्सनबाट चाहिँ 40वटाको आउँदैन, एग्रिकल्चर रिलेटेड मात्रै आउँछ। तर जिके भन्ने कुरा जुन पनि आउन सक्छ, एउटा क्वेसन बिग्रियो भने त बिग्रिहाल्यो नि, एउटा क्वेसन बिग्रियो भने त सकियो, नाम आउने जाने सबै कुरा त त्यसैमा निर्धारण गरिन्छ। त्यही भएर 40वटा 40वटै पढ्नुपर्छ। अब 5 नम्बरको क्वेसनको हेरौँ है साथीहरू। ल यो 5 नम्बर, ल 5 नम्बर क्वेसनले के भन्छ त भन्दाखेरि which of the following does not come under basic process of cold chain management of agricultural product भने अप्सन्समा छ real time monitoring and data logging, precooling, refrigerated transportation, blanching. के होला साथीहरू 5 नम्बरको एन्सर? ल ब्ल्यान्चिङ भन्नुभयो, यो ब्ल्यान्चिङ भन्नुभयो। अब पहिलो त अब कोल्ड चेन म्यानेजमेन्ट भन्ने कुरा के हो भनेर जान्न पर्यो। कोल्ड चेन म्यानेजमेन्ट भन्दा भनेको चाहिँ एग्रिकल्चरल प्रोडक्ट चाहिँ अब प्रोड्युसरदेखि कन्ज्युमरसम्म जाँदा त्यसलाई चाहिँ त्यसको पोस्ट हार्भेस्ट लसलाई चाहिँ बचाउनको लागि रेफ्रिजरेटरमा हुनसक्छ अथवा रेफ्रिजरेटेड बक्सहरूमा हुनसक्छ अथवा एयर टाइट बक्सहरूमा हुन्छ। त्यो चाहिँ त्यसलाई त्यो प्रिजर्भेसन इन्भाइरोमेन्ट पुरा गरेर प्रोडक्सनदेखि कन्ज्युम्सनसम्म लैजाने प्रोसेस चाहिँ कोल्ड चेन म्यानेजमेन्ट हो। जस्तै एम्बुलेन्स जस्तै कृषिको प्रोडक्ट, एग्रिकल्चर प्रोडक्टहरूलाई पनि रेफ्रिजरेटेड भ्यानहरूमा राखेर लिएर गइसकेपछि त्यसको पोस्ट हार्भेस्ट लस चाहिँ बचाउन सकिन्छ र अनि कन्ज्युमरसम्म पुग्दा चाहिँ एकदम फ्रेस कन्डिसनमा पुग्छ। त्यही उद्देश्यले चाहिँ यो कोल्ड चेन म्यानेजमेन्टको कन्सेप्ट आयो। यो कोल्ड चेन म्यानेजमेन्ट चाहिँ हामीलाई झुक्काउनको लागि सेकेन्ड बागमतीको सातौँ तहको सेकेन्ड पेपरमा नै आएको थियो कि कोल्ड चेन म्यानेजमेन्ट। त्यति बेला चाहिँ मैले कहिले पनि सुनेको थिइनँ कि यो कोल्ड चेन म्यानेजमेन्ट भनेको के रहेछ भन्ने कुरा। त्यति बेलाबाट चाहिँ यो कोल्ड चेन म्यानेजमेन्ट चाहिँ अलिअलि हाम्रो पिएससी सेक्टरमा, एग्रिकल्चर सेक्टरमा प्रख्यात भएको टर्म हो। यो चाहिँ त्यति बेलासम्म हामीलाई पनि नयाँ थियो, त्यही भएर यो चाहिँ पढ्नु होला, यो सेकेन्ड पेपरमा पनि आउनसक्छ। र यसको एन्सर भनेको चाहिँ ब्ल्यान्चिङै हो है। ब्ल्यान्चिङ रियल टाइम डाटा पनि हेर्नु पऱ्यो, टेम्परेचर कति छ, ह्युमिडिटी कति छ, एटमोस्फेरिक प्रेसर कति छ, त्यो रियल टाइम डाटा हेर्नु पऱ्यो, प्रि कुलिङ नि गर्नु पऱ्यो, रेफ्रिजरेटेड ट्रान्सपोर्टेसन नि गर्नु पऱ्यो। यो ब्ल्यान्चिङ भनेको चाहिँ हिट ट्रिटमेन्टतिर जान्छ कि ब्ल्यान्चिङ भनिसकेपछि यो के गरिन्छ त भन्दाखेरि यो तरकारीहरूलाई चाहिँ पहिला तातो उम्लिएको पानीमा राखेर 25-30 सेकेन्ड, अनि त्यसलाई निकालिने बित्तिकै अनि फेरि आइसमा राखिन्छ के, त्यसमा भएको बाहिरको माइक्रो अर्गानिजमहरू सबै मरोस् र यसको सेल्फ लाइफ बढोस् भनेर राखिने भनेको ब्लान्चिङ हो। तर यो ब्लान्चिङ चाहिँ यो हिट ट्रिटमेन्टतिर जाने भएको कारणले गर्दा कोल्ड चेन म्यानेजमेन्टमा जाँदैन र यसको एन्सर भनेको डी ब्लान्चिङ हो है। अनि अर्को भनेको चाहिँ क्वेसन नम्बर 6 मा जाऊँ हामी। नेपालमा बाली पशु पक्षी कृषि है, कृषि पशुपक्षी तथा जडीबुटी बिमा निर्देशन अनुसार आँप खेती बिमा लेख उत्पादनमा आधारित बिमा लेख अनुसार बिमाङ्क रकमको कति प्रतिशत बाली बिमा शुल्क लाग्ने प्रावधान छ? 6 को एन्सर के होला साथीहरू? ल यो हजुरले एन्सर भन्नु। ल यसमा पनि अनि यो कृषि डायरीमा पाइन्छ यो एग्रिकल्चर इन्सुरेन्सको सम्बन्धी सबै कुराहरू कृषि डायरीमा जानुहोस् अनि त्यो पढ्नुहोस्। र यो एग्रिकल्चर इन्सुरेन्सको पढ्दा पनि हजुरहरूको लगभग चाहिँ मैले एक मार्क्स चाहिँ मेरो राम्रोसँग पढ्नुभयो भने मैले एक मार्क्स चाहिँ मेरो पकेटमा राखेँ है भन्ने चाहिँ ढुक्क हुन्छ। यो एग्रिकल्चर इन्सुरेन्स पनि एकदम जहिले पनि सोध्ने क्वेसन हो। यसको चाहिँ 7% हो होइन। अब यसमा चाहिँ अब मेजरली चाहिँ अनि अर्को नयाँ कुरा जान्न पर्ने 50 लाख सम्म चाहिँ 80% प्रिमियम सरकारले तिर्छ। 50 लाखसम्मको क्यापिटलको चाहिँ हामीले बिमा गरिरहेछ भने चाहिँ 80% प्रिमियम सरकारले तिर्छ। 1 करोडसम्मको गरिरहेछ भने चाहिँ 65% र 1 करोडभन्दा बढीको गरिरहेछ भने 50%। यसैबाट पनि क्वेसन आउन सक्छ। अनि अर्को आँपको हेर्नु, लागतमा आधारित भयो भने 5%, उत्पादनमा आधारित भयो भने 7% भयो। अनि हजुरहरूलाई यहाँ पेज पनि राखिदिएको छु, कृषि डायरीको पेज नम्बर 71 जानुहोस् हजुरहरू।
टिप्नुहोस्। नयाँ कति हुनुहुन्छ, पहिले पढेकाले त पक्कै पनि कृषि डायरीबाटै पढ्नुभयो होला। कृषि डायरीको पेज नम्बर 71 मा जानुहोस्, त्यहाँ सम्पूर्ण छ यो बिमा सम्बन्धी सम्पूर्ण कुराहरू, त्यहाँ मजाले टिपेर पढ्नु पर्यो यो कुराहरू। अब क्वेसन नम्बर 7 मा जाऊँ है हामी। अब क्वेसन नम्बर 7 मा के छ त भन्दाखेरि loose smut of wheat can be effectively control by crop rotation, spraying of fungicide whenever the symptom appear in the standing crop, अनि soil treatment with fungicide, seed treatment with systematic fungicide। के होला साथीहरू 7 को एन्सर? ल विष्णुजीले डी भन्नुभयो, लक्ष्मीजीले डी भन्नुभयो, जयन्तीजीले डी भन्नुभयो। ल यसको एन्सर भनेको चाहिँ डी नै हो है। यो लुज स्मट अफ व्हिट भनेको चाहिँ इन्टरनल्ली सिडबोर्न डिजिज भएको कारणले गर्दा चाहिँ सोइल ट्रिटमेन्ट गरेर हुँदैन, क्रप रोटेसन गरेर हुँदैन, सिडमै समस्या भइसकेपछि सिडको नै ट्रिटमेन्ट गर्नु पऱ्यो, सिस्टमेटिक फङ्गिसाइडले गर्नु पऱ्यो, कन्ट्याक्ट फङ्गिसाइडले गर्ने कुरा भएन। सिस्टमेटिक फङ्गिसाइडले गरिसकेपछि बाहिरको बोक्राहरूबाट छिरेर भित्र यो फङ्गसको चाहिँ फङ्गसलाई मार्ने कारणले गर्दा यो सिस्टमेटिक फङ्गिसाइड चाहिँ हामीले युज गरिन्छ। अनि अर्को एकदम रेगुलरली सोधिरहने क्वेसन हो यो पनि, what is the full form of UNFCCC with respect to global warming convention? के होला त साथीहरू एटको एन्सर? एटको एन्सर के होला साथीहरू? ल ए भन्नुभयो है, सब एन्सर राइट भन्दै हुनुहुन्छ साथीहरूले। ल यसको एन्सर पनि ए नै हो। यसको फुल फर्म भनेको चाहिँ United Nation Framework Convention on Climate Change है, यो पनि सोधिरहन्छ। अनि फुल फर्मबाट मेजरली सोध्ने चारवटा फुल फर्म कुन कुन हुन् त भन्दाखेरि हजुरहरूले जान्नुपर्ने साइट्स भनेको के हो त भन्दा Convention on International Trade in Endangered Species of Wild Fauna and Flora हो साइट्स भनेको। यो मैले पिडिएफमा पठाइदिन्छु। आइटिपिजिआरएफए भनेको International Treaty on Plant Genetic Resources for Food and Agriculture हो, यसलाई चाहिँ प्लान्ट ट्रिटी पनि भनिन्छ। प्लान्ट ट्रिटी केलाई भनिन्छ भनेर पनि सोध्न सक्छ अर्को क्वेसन। अनि आइपिसिसी भनेको Intergovernmental Panel on Climate Change हो। आइएफओएम भनेको International Federation of Organic Agriculture Movements हो। यो चारवटा र युएनएफसिसीको चाहिँ फुल फर्म जेनरली सोधिरहेको हुन्छ है त। अब हामी जाऊँ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा के छ त भन्दाखेरि the assessment of performance of a project in particular time is के होला साथीहरू? क्वेसन नम्बर 9को जजमेन्ट हो कि मोनिटरिङ हो कि सुपरभिजन हो कि इभ्यालुएसन हो, के होला 9 नम्बरको एन्सर? डी भन्नुभयो लक्ष्मीजीले, इभ्यालुएसन भन्नुभयो। भन्नु पर्यो साथीहरू। अस्मिताजीले डी, ऋषिजीले सी। ल अझै एक दुईजनालाई भन्न दिउँ है त्यसलाई यसको एन्सर। सुपरभिजन, ल सुपरभिजन होइन, ल अब तिनवटामा भन्नु, सुपरभिजन होइन, जजमेन्ट नि होइन, इभ्यालुएसन र मोनिटरिङमा के होला त? ल ए मोहनजीले बी भन्नुभएको छ, बी नै हो यसको एन्सर, मोनिटरिङ हो। मोनिटरिङ हो। मोनिटरिङ हो भनेको के हो त भन्दा मोनिटरिङ भनेको चाहिँ कन्टिन्युसली त्यो आफ्नो डे टु डे एक्टिभिटिजहरू चाहिँ कसरी गइरहेछन्, अब हामीले आफ्नो प्लान अनुसार आफूले सेट गरेको गोल अनुसार गइरहेछ कि नै भनेर हेर्ने भनेको चाहिँ मोनिटरिङ हो। इभ्यालुएसन भनेको चाहिँ एकदमै बेला बेला मात्रै हुन्छ क्या, इन्ड अफ the project हुन्छ अथवा मिडियम टर्म अथवा बिफोर प्रोजेक्ट हुन्छ। यसको इभ्यालुएसनको मेन काम भनेको चाहिँ यसको रेलिभेन्स कति छ, इफेक्टिभनेस कति छ, इफिसियन्सी के छ, इम्प्याक्ट के छ, सस्टेनेबिलिटी के छ, यो चार पाँचवटा कुराहरू हेर्ने हो कि इभ्यालुएसनले। तपाईँहरू झुक्किनु भयो भने रेलिभेन्स, इफेक्टिभनेस, इफिसियन्सी, इम्प्याक्ट र सस्टेनेबिलिटी हेर्ने भनेको इभ्यालुएसन हो र पर्फर्मेन्स हेर्ने, रेगुलर बेसिसमा पर्फर्मेन्स हेर्ने भनेको चाहिँ मोनिटरिङ हो। अनि सुपरभिजन भनेको चाहिँ अब आफ्नो सबओर्डिनेट्सहरूले, आफ्नो कलिगहरूले अथवा आफ्नो पर्सनलहरूको चाहिँ कामहरू कस्तो छ, अनि तिनीहरूले चाहिँ अब तिनीहरूलाई दिएको रेस्पोन्सिबिलिटी अनुसार काम गरिराखन् कि नै, रोल कस्तो छ भनेर हेर्ने सुपरभिजन भयो। जजमेन्ट भनेको चाहिँ हामीले आफूले लिएको डिसिजनहरू चाहिँ राइट छ कि रङ छ भन्ने कुराहरू चाहिँ, अथवा आउटपुटहरू राइट छ कि रङ छ भन्ने कुराहरू भनेको चाहिँ जजमेन्ट भयो। र यसको एन्सर भनेको चाहिँ मोनिटरिङ हो है साथीहरू। 9 नम्बरको एन्सर भनेको मोनिटरिङ। यो यसमा झुकिरहेको हुन्छन् कि माथि मान्छेहरू, यो मोनिटरिङ, इभ्यालुएसन र सुपरभिजन। आज गएर एकचोटि यो सर हेर्नु त एकचोटि यो तिनवटा टर्म पढ्ने। सेकेन्ड पेपरमा आयो भने हजुरहरूले मजाले लेख्न सक्नुहुन्छ। यो मोनिटरिङ र इभ्यालुएसनको डिफ्रेन्स आयो भने हजुरहरूले 10 मार्क्सकै लागि पनि लेख्न सक्नुहुन्छ। तर फर्स्ट पेपरमा चाहिँ मान्छेहरू यो मोनिटरिङ र इभ्यालुएसनमा झुकिरहेको हुन्छन्, त्यही पनि अझ अब सुपरभिजनमा पनि झुकिरहेको हुन्छन्। यो तिनवटा टर्म चाहिँ क्लियरली जान्नु होला है साथीहरू। यो 9 नम्बरको ल तिनवटा टर्म चाहिँ आजै गएर कपीमा टिप्नुहोस्, पढिहाल्नु होला।
ल, अर्को क्वेसन नम्बर 10 ले के भन्छ त भन्दाखेरि the available water for plant is between saturation capacity and field capacity, field capacity and permanent wilting point, permanent wilting point and ultimate wilting point. Ultimate भनेको टेम्पोररी भने है, अनि field capacity and ultimate wilting point के होला त साथीहरू? 10 नम्बरको एन्सर के होला भन्नु पर्यो। बी भन्नुभयो। ल, यो सबैलाई ठिक सजिलै सजिलै क्वेसन हो यो। यो एभाइलेबल वाटर भनेको चाहिँ फिल्ड क्यापासिटी र पर्मानेन्ट विल्टिङ पोइन्ट है। सुरुमा सेचुरेसन हुन्छ होइन, सेचुरेसनको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि वाटर त्यो पुरै माइक्रोपोर म्याक्रोपोरहरू पुरै फिल हुन्छ र एक्सेस वाटर पुरै ग्राभिटेसनल वाटरको फर्ममा चाहिँ पुरै ड्रेन आउट हुन्छ। र अन्त त्यहाँ रहेको पानी भनेको चाहिँ त्यो ड्रेन आउट भइसकेपछि रहेको पानी भनेको चाहिँ फिल्ड क्यापासिटी हो होइन। फिल्ड क्यापासिटीमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो म्याक्रोपोरको पुरै ड्रेन हुन्छ, माइक्रोपोरमा पानी हुन्छ। अनि त्यो फिल्ड क्यापासिटी पछि टेम्पोररी विल्टिङ पोइन्ट हुन्छ। त्यो टेम्पोररी विल्टिङ पोइन्ट चाहिँ के हुन्छ त भन्दाखेरि वाटरको चाहिँ स्ट्रेस कन्डिसनै हुन्छ, तर पनि अब पानी एक्स्ट्रा पानी चाहिँ हामीले वाटर चाहिँ एड गर्न सकियो भने चाहिँ प्लान्टलाई चाहिँ फेरि हेल्दी रिग्रोन गराउन सकिन्छ भन्ने कुरा चाहिँ टेम्पोररी विल्टिङ पोइन्टले भन्छ। अनि पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको चाहिँ यस्तो पोइन्ट हो जहाँ चाहिँ अब हामीले जति पानी हाले पनि अब प्लान्ट चाहिँ रिग्रोथ हुन सक्दैन, त्यहाँभन्दा बढी पानी हाले प्लान्ट लिन सक्दैन भन्ने कुरा हो। त्यही भएर त्यो माथि सेचुरेसन पोइन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेसिभ वाटर हुन्छ, सुपर फ्लुअस वाटर हुन्छ, त्यो चाहिँ ड्रेन आउट भएर ग्राभिटेसनल वाटरको फर्ममा ड्रेन आउट भएर जान्छ। र रहेको त्यो माइक्रोपोरमा रहेको फिल्ड क्यापासिटीदेखि र अनि पर्मानेन्ट विल्टिङ पोइन्टमा को बिचको पानी चाहिँ हाम्रो प्लान्टले चाहिँ लिन सक्ने वाटर हो है। अनि तलको चाहिँ हाइग्रोस्कोपिक वाटर पनि माइक्रो अर्गानिजमहरूले लिने वाटर भनेको पानी भनेको चाहिँ हाइग्रोस्कोपिक वाटर है, यो पनि सोध्न सक्छ। अर्को भनेको चाहिँ माइक्रो अर्गानिजमहरूको लागि एभाइलेबल हुन्छ यो हाइग्रोस्कोपिक वाटर चाहिँ प्लान्टको लागि एभाइलेबल हुँदैन। यो किन भन्दाखेरि यसलाई तान्नको लागि एकदमै बढी प्रेसर चाहिन्छ, त्यति प्रेसर चाहिँ लगाउन सक्दैन। त्यहाँ फिल्ड क्यापासिटी सेचुरेसनमा हुन्छ, ग्राभिटेसनल वाटर भयो। प्लान्टको एभाइलेबल वाटर भनेको चाहिँ फिल्ड क्यापासिटीदेखि टेम्पोररी विल्टिङ पोइन्टको कुराहरू भयो। तल भनेको चाहिँ अनएभाइलेबल हुन्छ प्लान्टको लागि, हाइग्रोस्कोपिक वाटर भयो यो। र अनि यो चाहिँ माइक्रो अर्गानिजमको लागि चाहिँ एभाइलेबल हुन्छ है त। ल, क्वेसन नम्बर 8मा जाऊँ है त, क्या 11मा जाऊँ है त। क्वेसन नम्बर 11ले के भन्छ त भन्दाखेरि black heart disease in potato is caused by suboxidation, frost, rapid growth, exposure to sunlight. के होला साथीहरू 11को एन्सर? यो त सबैलाई थाहा होला।
हजुर। हजुर।
ए हो है। ल
अँ।
ल, यसको एन्सर ए हो है, सब अक्सिडेसन। अनि यहाँ मैले चार पाँचवटा यो डिफिसियन्सी सिम्टमको राखिदिएको छु। यो डिफिसियन्सी सिम्टमबाट पनि लगभग सोधिरहेको हुन्छ है क्वेसन।
यो हाम्रो हो नि। ललिताले ललिता।
व्हिपटेल अफ कालीफ्लावर। कसको माइक अन छ साथीहरू, अफ गर्नु पर्यो है।
अनि त्यसपछि
एकचोटि सर र आफ्नो माइक हेरेर अफ गर्नु पर्यो है, माइक अन छ कसैको।
त्यो अस्ति होस्टेलको बारेमा बोलिदिनु भन्दै थिएँ नि, तिमीलाई बोल्न राम्रो आउँछ, तिमीले बोल्नु पऱ्यो है।
ल ल ठिक छ। यसमा चाहिँ whiptail of cauliflower, molybdenum, Khaira disease, zinc, hen and chicken disease of grapes, boron, bitter pit of apple calcium, blossom end rot of tomato calcium, blotchy ripening of tomato calcium. यो मात्रै होइन, पाँच छवटा मात्रै होइन, 15, 15-17वटा जति छन् यो डिफिसियन्सी सिम्टम। यो चाहिँ पुरै पढ्नुपर्छ। यो 15-17वटाबाट फेरि लगभग फिक्स क्वेसन आउँछ, लगभग जस 80% चाहिँ यो डिफिसियन्सी सिम्टमबाट चाहिँ क्वेसन आइरहेको हुन्छ है साथीहरू। यो विचार गर्नु होला, यसबाट यो पनि राम्रोसँग पढ्नु होला। यो deficiency symptom black heart disorder चाहिँ सब अक्सिडेसनले गर्दा हुने हो है। ल अब क्वेसन नम्बर 12मा जाऊँ। What is the isolation distance required for foundation seed production in rice crop? Rice क्रपको foundation seed production गर्नको लागि आइसोलेसन डिस्टेन्स कति होला साथीहरू? ल बी भन्नुभयो साथीहरूले, 12को बी भन्नुभयो कैलाशजीले, जयन्तीजीले माथिको भन्नुभयो होला। ल बी भन्नुभयो, बी। ल ठिक छ है, सबैलाई आउँछ यो। यसको करेक्ट एन्सर भनेको नि बी नै हो। र अनि यसमा चाहिँ अब यहाँ आइसोलेसन डिस्टेन्सका मैले यो अरू पनि राखिदिएको छु। धानको मूल बिउलाई, प्रमाणित बिउलाई, अब फाउन्डेसन सिडलाई 3 मिटर, अनि प्रमाणित सर्टिफाइड सिडलाई 3 मिटर, गहुँ जौ उवाको 3 3 मिटर, कोदो कागुनोको 5 5 5 मिटर हो, मकैको 300 200 भयो, चिनोको 3 3, लट्टेको 400 200 लगायत अब मसुरो चना माङ मुङको 10 5, रहरको 200 100, यो चाहिँ सबै जान्नुपर्छ है साथीहरू।
यो त क्याटेगोरी बनाएर पढ्नुपर्छ। कस्तो त धान, गहुँ, जौ, उवाको एउटै रहेछ, तर यी अलिकति हाम्रो फेमस क्रपहरूमा चाहिँ कोदोको चाहिँ 5 रहेछ है भनेर एउटा यस्तो क्याटेगोरी बनाएर सम्झेर पढ्नुपर्छ। मकैको चाहिँ अलिकति क्रस पोलिनेटेड भएको कारणले गर्दा 300 200 हुँदो रहेछ। चिनोको पनि 3 3 रहेछ। लट्टे पनि क्रस पोलिनेटेड भएको कारणले गर्दा 400 200 रहेछ। अनि मकैको फेरि अनि हाइब्रिडमा पनि फरक हुन्छ। मकैको हाइब्रिड एउटै कलरको हाइब्रिड भयो भने 400, फरक फरक कलरको हाइब्रिड भयो भने 600, यस्तो चाहिँ हुन्छ। यो चाहिँ हजुरहरूले जान्न पर्यो। अनि मुलाको जान्न पर्यो, गाजर, प्याज, यो तरकारीहरू चाहिँ धेरैको 1600 1000 हुन्छ। गाजरको हजार पाँच, अब 1500 रहेछ होइन। गोलभेडाको 50 25, यो गोलभेडाको सोधिरहेको हुन्छ है साथीहरू, 50 25। अनि अर्को भनेको कोदोको सोधिरहेको हुन्छ 5 5 मेजरली। अनि प्याजहरू यी तरकारीहरूको सोधिरहेको हुन्छ। यो चाहिँ जान्न पर्यो। यहाँ पनि राखिदिएको छु। यो बाहेक अरू पनि चाहिने छ भने खोजेर पढ्नु पर्यो। Isolation distance. अब let's move to question number 13। Question number 13ले के भन्छ त भन्दाखेरि खाद्य तथा खाद्य सुरक्षा सम्बन्धी ऐन 2075 अनुसार लक्षित घर परिवार पहिचान गरी खाद्य सहायता परिचय पत्र प्रदान गर्ने व्यवस्था गरिएको छ। सो खाद्य सहायता परिचय पत्र जारी कुन तहको सरकारलाई जिम्मेवारी दिएको छ? कुन होला साथीहरू? खाद्य सुरक्षा खाद्य सहायता परिचय पत्र चाहिँ कुन तहको गभर्मेन्टले हेर्ला? खाद्य सहायता कुनले हेर्ला? स्थानीय तहले हेर्छ है, स्थानीय तहले हेर्छ। तपाईँहरू करेक्ट हुनुहुन्छ। अनि यसमा चाहिँ एउटा खाद्य सहायता छ, एउटा चाहिँ किसान परिचय पत्र छ कि परिचय पत्र। खाद्य सहायता परिचय पत्र चाहिँ स्थानीय तहले हेर्छ, प्रत्येक वर्ष वर्षमा नवीकरण गर्नुपर्छ होइन। अनि किसान पहिचान पत्र चाहिँ स्थानीय तहको किसानको पहिचान र वर्गीकरण चाहिँ स्थानीय तहको सिफारिसमा हाम्रो मन्त्रालयले गर्छ। अनि मन्त्रालयले किसानलाई किसानको पहिचान गरेर चाहिँ स्थानीय तहको सिफारिसमा मन्त्रालयले गर्छ। मन्त्रालयले गरेको वर्गीकरण चाहिँ वर्गीकरणको आधारमा चाहिँ स्थानीय तहले चाहिँ फेरि किसान पहिचान किसान परिचय पत्र चाहिँ दिन्छ। अनि किसान परिचय पत्रको अवधि चाहिँ यो खाद्य सहायताको चाहिँ 1 वर्ष हुन्छ, किसान परिचय पत्रको चाहिँ 3 वर्ष हुन्छ है त, 3 वर्ष हुन्छ। ल, अर्को क्वेसनमा जाउँ। फेरि डिफिसियन्सीको हेर्ने कुराहरू आएछ। When emerging leaves of maize show yellow to white bleached bands in lower part, it is the deficiency of के होला साथीहरू? 14को एन्सर के होला साथीहरू? जिङ्क भन्नुभयो है साथीहरूले, जिङ्क नै हो है, जिङ्क नै हो। यस्तो हुन्छ क्या यो मेजको चाहिँ येल्लोदेखि व्हाइट ब्लिच ब्यान्ड्सहरू हेर्नु न, येल्लोइस व्हाइटिस व्हाइटिस येल्लोइस ब्यान्ड्सहरू चाहिँ यो लङ्गिच्युडनली चाहिँ देखा पर्छ। यो भनेको चाहिँ जिङ्क डिफिसियन्सीको सिम्टम हो। अब अर्को भनेको चाहिँ क्वेसन नम्बर 15मा जाऊँ हामी। In acid soil rock phosphate should be applied at the time of sowing, 7 day before sowing, 30 day before sowing, 30 day, 30 30 भएछ, यो 30 20 हो है। के होला साथीहरू यो यसको एन्सर 15को? बसन्तजीले बी भन्नुभयो, लक्ष्मीजीले बी, अस्मिताजीले बी, जयन्तीजीले बी। ल हजुरहरू सबलाई आउँछ है। ल यसको एन्सर भनेको चाहिँ बी नै हो है, 7 डे बिफोर सोइङ हो। रक फस्फेट चाहिँ हामीले सोइङ गर्नको एक हप्ता अगाडि एसिड सोइलमा चाहिँ एसिडिटीलाई मेन्टेन गर्नको लागि युज गरिन्छ। अनि अर्को भनेको चाहिँ which of the following produces more lac and is important for commercial production. Lac प्रोडक्सनको लागि मेल इम्पोर्टेन्ट हो कि फिमेल इम्पोर्टेन्ट हो कि निम्फ इम्पोर्टेन्ट हो कि सबै हो? मेजर के होला साथीहरू? फिमेल हो है। ल्याक भनेको फिमेलले प्रोडक्सन गर्छ, त्यही भएर ल्याक कमर्सियल ल्याक प्रोडक्सनको लागि अरूभन्दा फिमेल सबैभन्दा बढी इम्पोर्टेन्ट हो, यो पनि जान्न पर्यो। अब क्वेसन नम्बर ढिला नगरी हामी क्वेसन नम्बर 17मा जाऊँ। Which of the following is pupal parasitoid? Elasmus, Tetrastichus, Xanthopimpla, all of the के होला साथीहरू यसको एन्सर? 17को एन्सर के होला साथीहरू? 17को अल भन्नुभयो, अल भन्नुभयो, अल। ल अल हो है। अब यसमा चाहिँ अब सबै जानिन्न हामीले, यो ज्यान्थोपिम्प्ला भन्ने हो भन्ने थाहा हुन्छ, ज्यान्थोपिम्प्ला थाहा हुन्छ, अरू यो इलास्मस, टेट्रास्टिकस यो त्यति थाहा हुन्न। यस्तो क्वेसन तिनवटा छ, अल अफ the above छ, झुक्किने खालको छ भने चाहिँ त्यस्तो बेलामा जहिले पनि अल अफ the above हानिदिने है।
जानिया छ भने त it's okay, त्यो जुन छ त्यही हान्दैन, तर जानिया छैन भने चाहिँ यस्तो अलिकति कन्फ्युजिङ कन्डिसन छ भने चाहिँ अल अफ the above चाहिँ तपाईँहरूले हान्न सक्नुहुन्छ यस्तोमा। अब एक प्यारासिटोइडमा चाहिँ हामीले ट्राइकोडर्मा अनि टेलोनोमस रेमस अनि ट्राइकोडर्मा माइनुटम हुन्छ। लार्भल प्यारासिटोइडमा एफेन्टेलिस ग्ल्यामिरेटस, कोटेसिया फ्ल्याभिस हुन्छ। अनि प्युपल प्यारासिटोइडमा चाहिँ हाम्रो ज्यान्थोबिम्ला भइहाल्यो। अनि अर्को भनेको चाहिँ एडल्टमा चाहिँ एफेलेनस माली भयो, यो उल्ली एफिडको लागि रहन्छ। यो एडल्ट प्यारासिटोइड के हो भनेर पनि आउन सक्छ है साथीहरू। यो चाहिँ एफेलेनस माली भन्ने चाहिँ वुल्ली एफिडको एडल्ट प्यारासिटोइड हो भनेर चाहिँ जान्नु होला, सम्झिनु होला एफेलेनस माली, यो चाहिँ सम्झिनु पर्यो। अब अर्को भनेको क्वेसन नम्बर 18 मा जाऊँ। Whenever one irrigation is available the wheat crop should be irrigated at. एउटा इरिगेसन मात्र एभाइलेबल छ भने हामीसँग क्राउन रुट इनिसिएसन स्टेजमा गरिन्छ कि टिलरिङ स्टेजमा गरिन्छ कि फ्लावरिङ स्टेजमा गरिन्छ कि मिल्किङ स्टेजमा गरिन्छ, के होला साथीहरू 18 को एन्सर? एकदम सिआरआई स्टेज है। एउटा मात्र इरिगेसन एभाइलेबल छ भने हाम्रो इरिगेसन गर्ने भनेको चाहिँ क्राउन रुट इनिसिएसन स्टेजमा हो। यो सजिलो क्वेसन हो, झुक्किन चाहिँ भएन यस्तो क्वेसनहरूमा। अनि let's move to question number 19। Question number 19 ले के भन्छ त भन्दाखेरि multi stakeholder platform MSP is done in value chain development activities. किन गरिन्छ त multi stakeholder platform, multi stakeholder analysis किन गरिन्छ त भन्दाखेरि प्रोड्युसर र मार्केटरलाई जोड्नको लागि गरिन्छ। Identify the gap and strengthen the link between various actor. अनि भेल्यु चेन एक्टिभिटिजमा लाग्ने एक्टरहरूको चाहिँ लिङ्क बढाउनको लागि र भेल्यु चेन एनालाइसिस गरेर भेल्यु चेनको ग्यापलाई आइडेन्टिफाई गर्नको लागि पनि गरिन्छ मल्टी स्टेक होल्डर प्लेटफर्ममा। अर्को भनेको चाहिँ create common understanding among the value chain actor and find proper investment sector, त्यसको लागि पनि गरिन्छ। त्यही भएर यो भनेको चाहिँ अल अफ the above हो है। मल्टी स्टेक होल्डरको 19 को अल अफ the above, 19 को साथीहरूले भनिसक्नु भएको छ अल अफ the above. ल यसको एन्सर पनि अल अफ the एबोभै हो। अब हामी जाऊँ क्वेसन नम्बर 20मा। Considering the following statements regarding history of agriculture development in Nepal. ल दुईवटा स्टेटमेन्ट हेर्नु पऱ्यो। एउटा भनेको छ first agriculture census was held in 2018 BS। अर्को स्टेटमेन्टले भन्छ agriculture extension service started under 0.4 program in 2008 BS। Only I correct, only II correct, both of them are correct, D both of them are incorrect. 20को answer के होला साथीहरू? बसन्तजी, लक्ष्मीजी अनि रचनजी, के अरे हिराजनजी, ल सबले बोथ भन्नुभएको छ। यसको एन्सर बोथ हो। ल यसमा चाहिँ अब हामीले यसमा पहिलो एग्रिकल्चरल सेक्टर 2018 बिएसमा भयो। अहिलेको एग्रिकल्चरल सेन्सस 2078 को सातौँ हो, जान्न पर्यो। एग्रिकल्चर एक्सटेन्सन 2008बाट सुरु भएको। एग्रिकल्चर एक्सटेन्सन भनेको चाहिँ 2008मा 0.4 प्रोग्राम युएस गभर्मेन्टले सपोर्ट गरेको है। यो 0.4 प्रोग्राम यो युएस गभर्मेन्टले सपोर्ट गरेको 0.4 प्रोग्रामबाट सुरु भयो। हेर्नु न, यही क्वेसनमा पनि तिन चारवटा क्वेसन लुकेको छ नि त। त्यही भएर क्वेसनहरू पनि राम्रोसँग पढ्नु होला अहिले पढ्दा। यहीबाट फेरि यो 0.4 प्रोग्राम कसले सपोर्ट गर्यो भनेर आउन सक्छ, एक्सटेन्सन कहिलेबाट सुरु भयो भनेर आउन सक्छ, 0.4 प्रोग्राम कहिलेबाट सुरु भयो भनेर आउन सक्छ, एग्रिकल्चर सेन्सस कहिलेबाट सुरु भयो, अहिलेको कति हो भनेर आउन सक्छ। यस्तो क्वेसन चाहिँ एउटै क्वेसनमा धेरै एन्सर के अरे क्वेसनहरू लुकेको चाहिँ अलिकति ख्याल गरेर हेर्न पर्यो। अब अर्को भनेको चाहिँ Priti Unnati are recommended varieties of dot dot crop in Nepal. हाम्रो चाहिँ अफिसरमा चाहिँ अफिसरको सिलेबसमा त्यति धेरै भेराइटीको चाहिँ सोध्दैन, सोधे पनि एउटा मात्रै क्वेसन सोध्छ। भेराइटी चाहिँ एकदमै अब आफूले जानेका चाहिँ नर्मल नर्मल भेराइटी चाहिँ पढ्नु पर्यो, जानिन्छ, तर धेरै टाइम वेस्ट गरेर चाहिँ भेराइटीमा चाहिँ इन्भेस्ट नगर्नु होला टाइम। किन भन्दाखेरि हजुरहरूले त्यत्रो त्यो कम्प्लेक्स भेराइटी पढ्ने बेलामा हजुरहरूले अरू 10 मार्क्सको क्वेसन चाहिँ पढ्न सक्नुहुन्छ कि, त्यही भएर अरू पढेर भ्याएर लास्टमा सरर हेर्ने हो भेराइटी। अब अनि जानेका मेजर मेजर भेराइटी त जान्नै पर्यो, सेकेन्ड पेपरको लागि नै अलिअलि चाहिन्छ, तर भेराइटी नै पढ्छु घोक्छु भनेर चाहिँ यो भेराइटी यसको सब पढ्छु भनेर चाहिँ टाइम वेस्ट नगर्नु होला। अब इक्जाम पनि तपाईँहरूको आइसक्यो, अब हजुरहरूको सुरुबाट सुरु गर्न लाग्नु भएको छ, 2 महिनापछि इक्जाम छ भने पनि कसरी पढेर हुन्छ, मैले 2 महिनामै जसरी पनि नाम निकाल्न पर्छ भन्ने चाहिँ एउटा मोटिभ चाहिँ हुनुपर्छ कि साथीहरू। 2 महिनामै मैले जसरी पनि नाम निकालिदिन्छु भन्ने एउटा मोटिभ चाहिँ, नाम निस्केला ननिस्केला ठिक छ, तर उद्देश्य चाहिँ हुनुपर्छ कि मैले मेजर मेजर क्वेसनहरू मात्र पढेर हुन्छ कि सर्फेसली पढेर हुन्छ कि अरूको कुराहरू आफैले जोडेर हुन्छ कि, अनि फर्स्ट फर्स्ट पेपरको नि मेजर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै पढेर हुन्छ कि कसरी हुन्छ। यो आफूसँग अब 2 महिना छ भनेपछि अथवा 1.5 महिना छ अथवा 4 महिना छ भनेपछि त्यही त्यो टाइमलाई चाहिँ आफूले हेरेर त्यही टाइम अनुसार चाहिँ मैले यति दिनमा यति भ्याउँछु, यो भ्याउँछु, रिभाइज गर्छु, एउटा माइन्डसेट बनाएर चाहिँ अगाडि बढ्नुपर्छ कि 2 महिनै अहिले भर्खरै सुरु गर्नु भएको छ भने पनि हजुरहरूको नाम भेराइटी पढ्ने भनेको कृषि डायरीबाट अथवा एसक्युसिसीको डकुमेन्टबाट जुनबाट पढे पनि हुन्छ। नाम निस्किन्न भन्ने चाहिँ हुँदैन के, ढुक्क भएर निस्किन्छ। त्यही भएर पढ्दा चाहिँ पुरै डिटेलमा सुरुमै पढ्दा मैले पुरै डिटेलमा भित्रभित्र छिरेर पुरै एकोहोरिएर पढ्छु भन्न चाहिँ हुँदैन है। पहिला सुरुमा सर्फेसली पढ्छु, सबको राम्रो कन्सेप्ट बनाउँछु, अनि बल्ल त्यसमा चाहिँ मस्त इनसाइड डिग बल्ल गर्छु भन्ने कुरा हो क्या। मस्त खनेर त्यसको भित्रभित्र गएर बल्ल पढ्छु भन्ने कुरा। पहिला बेसिक कन्सेप्ट बनाएर बल्ल भित्र जानु होला है साथीहरू। सबको बेसिक कन्सेप्ट बनाएर इक्जाममा आएर राम्रैसँग लेख्न सक्छु भन्ने भएर बल्ल भित्रभित्रमा चाहिँ बल्ल त्यसपछि पढ्नु होला। अब अर्को भनेको चाहिँ यो पिएच पनि सोधिरहेको हुन्छ। What is the recommended pH of mango cultivation? म्याङ्गोको लागि चाहिँ रिकमेन्डेड पिएच चाहिँ कति होला साथीहरू? मैले पिएचको हजुरहरूलाई अघिल्लो अगाडि अगाडि क्वाड क्लास गराउँदा पनि मैले भन्थेँ, यो चाहिँ म्याङ्गोको रिकमेन्डेड पिएच भनेको चाहिँ 5.5देखि 7 हो है, 5.5देखि 7 हो। यो पनि तपाईँहरूले कृषि डायरीमै पाउनुहुन्छ, सबै कुराहरू मेजर मेजर कुराहरू कृषि डायरीमै लुकेको छ, हेर्नु होला। धानको 5.5देखि 6.5, मकैको 5.5देखि 7.5, गहुँको 5.5देखि 7.5, सबको पढ्नुपर्छ, ग्रुपिङ गरेर पढ्नुपर्छ। यस्तो कस्तो भन्दाखेरि 5देखि 6.5 धानको अरू दुईवटा कमोडिटीको होला। एउटा के बनाउने भन्दाखेरि एउटा माइन्डसेट बनाउनु, त्यो खेतमा मैले धान लगाएको थिएँ, धानको छेउमा आँप थियो, आँपको तल यो लगाएको थिएँ भने एउटा त्यस्तो माइन्डसेट बनाउने, त्यो ठ्याक्क जे होस् यसको चाहिँ 5.5देखि 7 है, मकैको चाहिँ 5.5देखि 6.5, मकै र गहुँको एउटै रहेछ भन्ने, कोदोको चाहिँ अलिकति फरक रहेछ, त्योभन्दा थोरै अलिकति कम रहेछ भन्ने सोच्ने, त्यो ग्रुपिङ गरेर कि उस्तै उस्तै भएको कमोडिटीहरूलाई, जस्तै यहाँ मकैको 5.5देखि, यहाँ मकैको र कोदोको क्या सुन्तलाको र कोदोको 5.5देखि 6.5 छ नि, त्यो कोदोको बारीको छेउमा हाम्रो घर सुन्तला थियो भनेर त्यस्तै सम्झिने हो क्या। सुन्तला थियो भनेपछि अब त्यो कोदोको सुन्तलासँग उस्तै उस्तै हो, यो सम्झिनु पऱ्यो भनेर आइडिया लगाएर सम्झिनुपर्छ कि जसरी आफूलाई सजिलो लाग्छ, जसरी सजिलो लाग्छ। यो अब सबै पढ्दा त फेरि एक एक पढ्दा त बिर्सिन सकिन्छ, सबैको डाटा पढ्नुपर्छ, त्यही भएर ग्रुपिङ गरेर टक्क आफूलाई जसरी सम्झिन सजिलो हुन्छ रिभाइज गरेर पढ्नु पऱ्यो यो। अनि अर्को 23को क्वेसनमा जाऊँ। 23 नम्बर क्वेसन, यसले चाहिँ के भन्छ त भन्दाखेरि 3/4 of world flowering plants and dot percentage of world food crop depend on animal pollinator including bee to reproduce भनेको छ होइन। यसको एन्सर के होला त? 90, 45, 67, 35 कति होला? 23को एन्सर कुन होला साथीहरू? 23को एन्सर के होला साथीहरू? 35 हो है, 35, 90 होइन है, 90 होइन, 35 हो, 35 हो, 35। यो क्वेसनमा अझै अर्को क्वेसन नि रोकिया छ क्या, लुकिया छ, के लुकिया छ त भन्दाखेरि 3/4 of world flowering plants, flowering प्लान्ट्सको है, फेरि फ्लावरिङ प्लान्ट्सको 3/4 almost 75 to 80% चाहिँ इन्सेक्ट प्लान्ट्समा, इन्सेक्ट पोलिनेटर्सहरूमा चाहिँ डिपेन्ड हुन्छन्। फ्लावरिङ प्लान्ट्स चाहिँ फेरि साथीहरू सम्झिनु। अनि वर्ल्ड फुड क्रपको चाहिँ 35% चाहिँ इन्सेक्ट पोलिनेटरले चाहिँ प्रोडक्सन नि बढाइदिन सक्छ र डिपेन्ड पनि हुन्छन्। र इन्सेक्ट पोलिनेटर मध्ये 80देखि 85% अथवा 80% चाहिँ बीज पोलिनेटर हुन्छ। यो कुरा चाहिँ सम्झिनु पऱ्यो है हजुरहरूले, यति कुरा चाहिँ सम्झिनु पऱ्यो, यो सोधिरहेको हुन्छ। अनि यो पिएचको थियो नि पेज नम्बर 137, यहाँ देख्नुभयो नि कृषि डायरीको पेज नम्बर 137मा जानुहोस् अनि हेर्नुहोस्, पिएच पढ्नु पऱ्यो। डेलिगेसन भनेको चाहिँ के हो त? डेलिगेसन भनेको giving control, authority or a job or a duty to another person हो कि flexing complete responsibility and accountability to other person हो कि बोथ अफ द्याम हो कि getting things done by other हो? के होला साथीहरू डेलिगेसन भनेको? मुनाजीले कुन भन्नुभएको फेरि भनिदिनु पर्यो भन्नुभएको थियो नि, के कुरा भन्नुभयो हजुरले फेरि पनि भनिदिनु पर्यो भनेर मुना पाण्डेजीले?
ए ल पर्ने म यो क्वेसन गरेर अनि फेरि 23मा जाउँला। डेलिगेसन भनेको चाहिँ giving control, authority or job duty to another person हो है। डेलिगेसन कम्प्लिट रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी दिने होइन, getting things done by other पनि होइन। डेलिगेसन भनेको चाहिँ कन्ट्रोल, अथोरिटी, जब, ड्युटी अरू पर्सनलाई चाहिँ दिनेको, माथिल्लो तहदेखि तल्लो तहका तल्लो निकायका मान्छेहरूलाई चाहिँ काममा लगाउने, तिनीहरूको रेस्पोन्सिबिलिटी दिने काम भनेको चाहिँ डेलिगेसन हो है। 23ले चाहिँ के भन्छ त भन्दाखेरि वर्ल्डको थ्री फोर्थ फ्लावरिङ प्लान्ट चाहिँ इन्सेक्ट पोलिनेसनमा डिपेन्ड हुन्छन् भनेको 75% जति फ्लावरिङ प्लान्ट चाहिँ इन्सेक्ट पोलिनेसनबाट पोलिनेट हुन्छन् भनेको छ। र इन्सेक्ट पोलिनेसनले चाहिँ के अरे वर्ल्डको फुड क्रप्सको चाहिँ 35% चाहिँ एनिमल पोलिनेटर्समा डिपेन्ड हुन्छन्। वर्ल्ड फुड क्रप्स चाहिँ 35%, फ्लावरिङ प्लान्ट्स चाहिँ 75% र अनि इन्सेक्ट पोलिनेटर मध्ये चाहिँ 80देखि 85% चाहिँ बी पोलिनेटर्स हुन्छन् है भनेको के टोटल इन्सेक्ट पोलिनेसन मध्ये पोलिनेटर मध्ये 80 to 85% चाहिँ बी पोलिनेटर हुन्छन् भन्ने कुरा हो। अनि अर्को भनेको चाहिँ एडिएस। अहिले 16th 5 year plan भने जस्तै यो एडिएस पनि राम्रोसँग पढ्नुभयो भने एक मार्क्स चाहिँ हजुरहरूले पकेटमा राख्ने हो कि एडिएस पढ्यो भने। एडिएस पढ्नु होला, सेकेन्ड पेपरलाई नै हेल्प गर्छ एडिएसले धेरै, त्यो पनि ख्याल गर्नु पऱ्यो। फर्स्ट पेपर पढ्दै गर्दा हजुरहरूको सेकेन्ड पेपर पनि धेरै सुध्रिन्छ के, फर्स्ट पेपर राम्रोसँग पढ्न सक्नुभयो भने धेरै सुध्रिन्छ। अब एडिएसमा ADS has a target of achieving average labour productivity of dot dot per agricultural labour भनेको छ होइन। कति होला साथीहरू 25को? $4787 हो कि $1926 हो कि $2351 हो कि $1456 हो? कति होला साथीहरू यो 25को एन्सर? 25को एन्सर के होला साथीहरू? बी हो है, बी। ल लक्ष्मी चौधरीजीले एकदम राइट भन्नुभएको छ। एडिएसको चाहिँ हजुरहरूले सबै पढ्नुपर्छ कि यो एडिएसको। यो एडिएसको मैले तल राखिदिएको छु। यो भिजन कम्पोनेन्ट, 7वटा भिजन कम्पोनेन्टहरू छन्, self reliance, sustainable, competitive, inclusive, growth, livelihood र फुड एन्ड न्युट्रिसनल सेक्युरिटी भन्ने 7वटा कम्पोनेन्ट छन्। त्यसमा पनि 16वटा इन्डिकेटर्सहरू छन्। प्रत्येक इन्डिकेटरहरूको चाहिँ 2015मा के थियो, मिडियम टर्म टार्गेट के हो, सर्ट टर्म टार्गेट के हो, लङ टर्म टार्गेट के हो। मेजरली लङ टर्म टार्गेट सोधिरहेको हुन्छ, घरिघरि एकदमै रियरली सर्ट टर्म टार्गेट सोधिरहेको हुन्छ। तर सर्ट टर्म र मिडियम टर्म नपढे पनि लङ टर्म टार्गेट चाहिँ के हो भनेर चाहिँ जान्नुपर्छ है। सबै इन्डिकेटर्सहरूको year round irrigation, soil organic matter, यी सबै इन्डिकेटरहरू छन् नि सोधिरहन्छ। मेजर सोध्ने भनेको एउटा एग्री बिजनेसको चाहिँ अहिले 8% छ, 15मा 8% थियो, अनि 20-35मा चाहिँ कति पुऱ्याउने सोधिरहेको हुन्छ, 16% पुऱ्याउने भन्नु पऱ्यो। अनि तर अनि अर्को अलि मेजर सोध्ने भनेको चाहिँ अनि एजिडिपीको एभरेज एनुअल ग्रोथ रेट कति पुऱ्याउने सोध्छ, 6% जान्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ पोभर्टी इन रुरल एरिया कति पुऱ्याउने र फुड पोभर्टी सोध्छ, 9 र 6% जान्नु पऱ्यो, मेजर मेजर सोध्ने है। अनि अर्को भनेको चाहिँ यो सोध्दैन त्यति। अनि सोइल अर्ग्यानिक म्याटर 4% सोध्छ र इयर राउन्ड इरिगेसन सोध्छ है। यति 5-7वटा चाहिँ झनै रेगुलर सोधिरहन्छ, यो चाहिँ अझै पढ्नु पऱ्यो। अनि एडिएसमा चाहिँ जान्न पर्ने, एडिएसमा चाहिँ 4वटा फ्ल्यागसिप प्रोग्रामहरू छन्, अनि के अरे 35वटा आउटपुट छन्, 4वटा फ्ल्यागसिप प्रोग्राम र आउटकम्स छन्, 35वटा आउटपुट छन्, 232वटा एक्टिभिटिज छन्, 7वटा भिजन कम्पोनेन्ट छन्, 16वटा इन्डिकेटर छन्। टोटल बजेट चाहिँ $5,282 हो। त्यो मध्ये हाम्रो गभर्मेन्टले चाहिँ $4,683 इन्भेस्ट गर्छ भने प्राइभेट र कम्युनिटी सेक्टरले चाहिँ 600 मिलियन डलर चाहिँ इन्भेस्ट गर्छ भन्ने कुरा हो। 89% चाहिँ गभर्मेन्ट सेक्टरले इन्भेस्ट गर्छ, 11% चाहिँ प्राइभेट कम्युनिटी अथवा डोनरहरूले इन्भेस्ट गर्छन्, गभर्मेन्ट के अरे प्राइभेट कम्युनिटीहरूले इन्भेस्ट गर्छन् भन्ने कुरा हो। यो चाहिँ जान्नु पऱ्यो। अरू भनेको चाहिँ यसले 15वटा कम्युनिटीहरूलाई चाहिँ उ गरेको छ, के अरे प्रायोरिटाइज गरेको छ, त्यो पनि 15वटा कम्युनिटीको नि ऱ्याङ्क वाइज जान्न पऱ्यो तपाईँहरूले। अनि कहिलेदेखि स्टार्ट भयो होइन, अनि कतिवटा 12-13वटा कतिवटा डोनर एजेन्सिजहरू छन् त्यो जान्नु पऱ्यो होइन। त्यति नाम नजाने पनि टोटल नम्बर जान्नु पऱ्यो। यो सबै एडिएसमा चाहिँ अनि कति पर्सेन्ट बजेट फ्ल्यागसिप प्रोग्राममा छ, कति कोर प्रोग्राममा छ होइन। अनि त्यसपछि त्यसमा पनि फर्टिलाइजरमा कति छ, फुड एन्ड न्युट्रिसनल सेक्युरिटी प्रोग्राममा कति छ, अनि decentralize science technology and education भन्ने छ त्यसमा कति छ होइन। त्यो एग्रो Agro innovation and entrepreneurship program भन्ने छ, त्यसमा कति छ, यो सबै कुराहरू चाहिँ जान्नुपर्छ एडिएसबाट। अनि फेरि यो एडिएस जान्नुभयो भने चाहिँ के हो भन्दाखेरि एक नम्बर चाहिँ गोजी पकेटमा आयो, अर्को भनेको चाहिँ सेकेन्ड पेपर पनि स्ट्रङ भयो भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यही भएर एडिएस चाहिँ पढिहाल्नु। अनि अर्को 26 नम्बरमा जाऊँ अब हामी। एन्सर भनेको 1900। अब चाहिँ प्रेजेन्ट स्ट्याटस हेर्नुपर्छ स्मृतिजी। अबको अहिलेको कन्डिसनमा प्रेजेन्ट स्ट्याटसको डाटा आएछ भने चाहिँ प्रेजेन्ट स्ट्याटस हेर्नुपर्छ, एकदम हेर्नुपर्छ। अब एन्सर भनेको के हो त भन्दाखेरि $1926 हो है, $1926। यो मिनिस्ट्रीको उसमै छ जस्तो लाग्यो हामीलाई, यो इभ्यालुएसन मोनिटरिङ रिपोर्ट भनेर एडिएसको आएछ जस्तो लागेको छ। ए के अरे मन्त्रालयको वेबसाइटमा आएछ भने हेर्ने, आएछ आएको छैन भने ठिक छ, आएको छैन भने यति पढ्दा ठिक भयो। तर मलाई आएछ जस्तो लागेको छ है यो प्रोग्रेस रिपोर्ट, एकचोटि हेर्नु होला, मन्त्रालयको वेबसाइटमा पाउनुहुन्छ। अनि अर्को भनेको चाहिँ pod or fruit borer of tomato can be most successfully control by NPV, granulosis virus, Beauveria bassiana, BT। के होला साथीहरू, यो बोररहरूको चाहिँ बिटी युज हुन्छ है, तपाईँहरूलाई पनि थाहा होला, त्यही भएर मैले तपाईँहरूलाई भन्न लगाइनँ। यो बोररहरू हुन्छ नि, यिनीहरूको चाहिँ बिटी नै युज हुन्छ है नर्मल्ली। कटनमा भयो, टोमेटोमा भयो, यो सबैमा बिटी नै युज हुन्छ है, बेसिलस थुरिन्जेन्सिस। ल अर्को क्वेसन, यो क्वेसनमा पनि तिन चारवटा क्वेसन लुकिया छ है। एउटा agro forestry policy 2076 had made provision of formation of agro forestry inter ministerial coordination committee AFIMCC at central level with secretary of MOLD is a coordinator. Based on the report submitted by the committee, the government of Nepal shall review the policy every कति वर्षमा रिभ्यू गर्ने होला त एग्रिकल्चर फरेस्ट्री पोलिसीले चाहिँ? त्यो हाम्रो सेन्ट्रल लेभलको कमिटीले चाहिँ दिएको रिपोर्टलाई चाहिँ कति कति वर्षमा चाहिँ रिभ्यू गर्छ होला त? साथीहरू 27को एन्सर के होला साथीहरू? 5 इयर्स नै हो है। ल यो क्वेसनमा के के लुक्या छ त भन्दाखेरि एग्रो फरेस्ट्री पोलिसी कहिले आयो भनेर जनरली नर्मल्ली सोधिरहेको हुन्छ, 2076मा आयो। अनि यो agro forestry inter ministerial coordination कमिटीको चाहिँ अध्यक्ष को हुन्छ भनेर सोधिरहेको हुन्छ, मिनिस्टर हुन्छ क्या सेक्रेटरी हुन्छ एमओएलडीको। रिपोर्ट कति, अनि रिपोर्ट चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ कति कति वर्षमा रिभ्यू गरेर गर्छ भनेर सोधिरहेको हुन्छ, 5 वर्षमा हुन्छ। हेर्नु न एउटै क्वेसनमा पनि तिन चारवटा क्वेसन लुकेको छ, क्वेसन पनि राम्रोसँग पढ्नु पऱ्यो। अब अर्को क्वेसनमा चाहिँ हामी how many committees are defined by national agriculture policy 2061 from national level to local level for successful planning, implementation and monitoring of national agricultural policy. National agriculture पोलिसीको चाहिँ प्लानिङ, इम्प्लिमेन्टेसन र मोनिटरिङको लागि चाहिँ कतिवटा कमिटी बनाउने चाहिँ कुरा छ नेसनलदेखि लोकल लेभलमा भनेको कति होला त साथीहरू? कहाँ 8 भन्नुभयो कैलाशीले? 8 त अप्सन के 8 होइन है, अप्सन रहेछ 8 होइन, 5 हो है, 5। ल यहाँ छ हेर्नु है, कार्यान्वयन तथा अनुगमन व्यवस्थापन। यो नीति कार्यान्वयन गराउन राष्ट्रिय स्तरमा राष्ट्रिय कृषि विकास समिति रहनेछ। राष्ट्रिय कृषि विकास समितिलाई सघाउन केन्द्रमा केन्द्रीय कृषि विकास कार्यान्वयन समिति रहनेछ। अनि क्षेत्रीय स्तरमा अहिलेको प्रोभिन्स वाइज चाहिँ क्षेत्रीय कृषि विकास समिति रहनेछ। स्थानीय तहमा गाउँ कृषि विकास समिति रहनेछ र जिल्ला विकास समितिलाई स्थानीय स्वायत्त शासन ऐन अनुरूप योजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन जिम्मेवारी दिनेछ। जिल्ला तहमा जिल्ला कृषि विकास समिति र गाउँ विकास समिति तहमा कृषि समिति रहनेछ। यिनले त्यही भएर यो 5वटा समिति हुने भयो, बुझ्नुभयो नि? यो रातो रातो लाग्छ नि, 5वटा समिति हुन्छ, राष्ट्रिय कृषि विकास समिति, अनि केन्द्रीय कृषि विकास कार्यान्वयन समिति, क्षेत्रीय कृषि विकास समिति, अनि गाउँ र जिल्ला कृषि विकास समिति भयो, 5वटा हुन्छ। र अर्को यसको सोधिरहने क्वेसन भनेको चाहिँ राष्ट्रिय कृषि नीति कार्यान्वयनको अनुगमन चाहिँ राष्ट्रिय कृषि विकास समितिले गर्छ है, त्यो पनि सोधिरहेको छ। अनुगमन चाहिँ 5 हो है, 5 हो, 5, 4 होइन 5 हो। र अनि यसको मोनिटरिङ कसले गर्छ भनेर पनि सोध्छ। मोनिटरिङ इभ्यालुएसन गर्ने भनेको चाहिँ राष्ट्रिय कृषि विकास समितिले हो। यो चाहिँ पढ्नु पर्यो। तपाईँहरूलाई पिडिएफ नि पाउनुहुन्छ, यसबाट पनि पढ्नु, अनि मजाले डिटेलमा त पढ्नै पर्छ, नपढी त सुखै छैन लोकसेवा पढेपछि।
अब अर्को भनेको क्वेसन नम्बर 29मा जाउँ हामी। Why is integrated plant nutrient system IPNS important in crop production? IPNS चाहिँ किन इम्पोर्टेन्ट होला त? Organic source increases fertilizer use efficiency and sustainable soil fertility. Chemical fertilizer enhances faster growth and higher yield of crops. Both A and B, none of the above. 29को answer के होला साथीहरू? सी हो है। आइपिएनएस भन्ने बित्तिकै हामीले पहिला हामीसँग एभाइलेबल भएको लोकल रिसोर्सेसहरू युज गरिन्छ, आफूसँग भएको लोकल रिसोर्सेसहरू युज गरिन्छ जति क्रपलाई चाहिन्छ। अब जति चाहिन्छ त्योमध्ये ल भनौँ 100 केजी नाइट्रोजन चाहिन्छ भने हामीसँग 80 केजी नाइट्रोजन चाहिँ अर्ग्यानिक सोर्सबाट, लोकल सोर्सबाट छ भने 80 केजी चाहिँ त्यसबाट लिन्छ र रहेको 20 केजी चाहिँ हामीले बाहिर एक्सटर्नल केमिकल फर्टिलाइजरबाट लिन्छ। यसमा त दुइटै युज हुन्छ, अर्ग्यानिक नि युज हुन्छ, केमिकल नि युज हुन्छ। त्यही भएर अर्ग्यानिकले चाहिँ फर्टिलाइजर युज इफिसियन्सी र सस्टेनेबल सोइल फर्टिलिटी मेन्टेन गर्छ, केमिकलले चाहिँ फास्टर ग्रोथ र हायर यिल्ड निकाल्छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ बोथ ए एन्ड बी हो है त। अब अर्को क्वेसनले के भन्छ त भन्दाखेरि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन सम्बन्धी काम कुन महाशाखाले गर्ने गर्दछ, अन्तर्गत पर्दछ? के होला साथीहरू? सातवटा महाशाखा हुन्छ नि यो के अरे हाम्रो मन्त्रालयमा, कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा, त्यो महाशाखा मध्ये जलवायु परिवर्तन सम्बन्धी काम चाहिँ कुन महाशाखाले गर्ला त? कृषि विकास महाशाखा हो कि कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धन महाशाखा हो कि खाद्य सुरक्षा तथा खाद्य प्रवृत्ति महाशाखा हो कि योजना तथा विकास सहयोग महाशाखा, कुन होला साथीहरू? 30को एन्सर भन्नुपर्छ साथीहरू। ए बी भन्नुभयो, ऋषिजीले सी भन्नुभयो, सागरजीले B, Galaxy M33 5G, Galaxy M33 5G भनेर चाहिँ आउनु भएन है, मान्छेको नामबाट आउनु पर्यो। उहाँले सी भन्नुभयो, जानकीजीले डी भन्नुभएको छ। यसको योजनाले त कहाँ हेर्छ र? योजनाले यसो दिमाग लगाउँदा नि, कमन सेन्स लगाउँदा नि जलवायु परिवर्तन त योजनाले कहाँ हेर्छ, खाद्य सुरक्षाले हेर्छ नि। व्यवसाय प्रवर्धनले नि जलवायु परिवर्तन हेर्ने कुरो भएन, कृषि विकासले हेर्ने कुरो भएन। यो क्लाइमेट चेन्ज त सिधै फुड सेक्युरिटी र फुड के अरे फुड सेक्युरिटी र सस्टेनेबिलिटीसँग जोडिया हुन्छ नि त। त्यही भएर यसो यो नपढे पनि यसो कमन सेन्स लगाएर चाहिँ मिलाउन सक्ने क्वेसन हो है। खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखाले हेर्छ है यो, खाद्य सुरक्षा तथा खाद्य प्रविधि। अब यसमा राखिदिएको छु तपाईँहरूलाई यो पिडिएफमा मैले कुन महाशाखाले के हेर्छ भनेर। कृषि विकास महाशाखाले कृषि सामग्री, रासायनिक तथा जैविक मल, बिउ बिजन, कृषि औजार उत्पादन तथा आपूर्ति मापदण्ड हेर्छ, गुणस्तर निर्धारण तथा नियमन गर्ने त्यो औजारहरूको कृषि अनुसन्धान, शिक्षा र प्रसार, बालीहरूको उत्पादन क्षमता अभिवृद्धि, कृषक क्षमता विकासमा चाहिँ कृषि विकास महाशाखाले हेर्छ। खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखाले चाहिँ कृषि तथा जैविक विविधता, खाद्य सुरक्षा र खाद्य समृद्धि, अनि के हो यो के रहेछ, अनि अर्को असल कृषि ग्याप्स हेर्छ, अनि अर्को प्राङ्गारिक कृषि भन्ने होला यो सायद, ग्याप्स हेर्छ, अनि विपद व्यवस्थापन हेर्छ, अनि वातावरण हेर्छ, जलवायु परिवर्तन चाहिँ यसले हेर्छ। त्यसै गरी योजनाको छुट्टै काम हुन्छ। कृषि तथा पशुपक्षी व्यवस्थापन व्यवसाय है, व्यवसाय महाशाखाको के अरे त्यसको पनि छुट्टै हुन्छ, प्रशासनको छुट्टै हुन्छ, पशु स्वास्थ्य महाशाखाको छुट्टै हुन्छ, अनि पशुपक्षी तथा मत्स्य विकास महाशाखाको छुट्टै हुन्छ। सबैको छुट्टै छुट्टै कामहरू हुन्छन्। यो महाशाखाहरूको चाहिँ मन्त्रालयको वेबसाइटमा जानुभयो भने महाशाखा लेख्छ, महाशाखा सातवटा, त्यो सबै सातवटा महाशाखाको नाम दिन्छ, प्रत्येकको कामहरू दिन्छ। त्यही भएर सबैको काम पढ्ने होइन, मेजर मेजर के जस्तै क्लाइमेट चेन्जहरू भयो, यस्ता यस्ता कामहरू, अर्ग्यानिक एग्रिकल्चर भयो, ग्याप्सका कुराहरू भयो, त्यो मेजरली आफूले पनि अलिअलि दिमाग लगाएर गर्न सकिन्छ, तर त्यो पनि अलिअलि अलिअलि मेजर मेजर चाहिँ जान्न पऱ्यो, सबै चाहिँ पढ्नु पर्दैन त्यसरी। अर्को भनेको चाहिँ atmometer are use to measure atmospheric pressure हो कि सोलर रेडिएसन हो कि रेनफल हो कि इभापोरेसन रेट्स, के होला साथीहरू? अर्को भनेको चाहिँ अब हजुरहरूलाई यो इन्स्ट्रुमेन्टबाट पनि एउटा क्वेसन सोधिरहन्छ, जस्तै एडिएस भयो, इन्सुरेन्स भयो, 16औँ 5 इयर प्लान भयो, अनि यो इन्स्ट्रुमेन्टहरू भयो, त्यो एग्रोमेट्रोलोजीको इन्स्ट्रुमेन्टहरू भयो, यिनीहरूबाट चाहिँ यो क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर अनि त्यो डिफिसियन्सी सिम्टमहरू भयो, मेजर मेजर, अनि नेसनल एग्रिकल्चर पोलिसी भयो, यिनीहरूबाट चाहिँ एकदम क्वेसन सोधिरहेको हुन्छ कि। यो रेगुलरली फ्रिक्वेन्टली सोधिरहने क्वेसनहरू चाहिँ ठाउँबाट चाहिँ आएको क्वेसनहरू चाहिँ हजुरहरूले बिगार्न मिल्दैन है, बिगार्नै मिल्दैन। यसको एन्सर डी इभापोरेसन रेट है। एल्बेडोमिटरले रिफ्लेक्टिभिटी हेर्छ, लाइसिमिटरले इभापोट्रान्सपिरेसन हेर्छ, पाइरानोमिटरले ग्लोबल सोलर रेडिएसन हेर्छ रिसिभ अर्थ सर्फेसले रिसिभ गरेको, एटमोमिटरले इभापोरेसन हेर्छ, सिलियोमिटरले चाहिँ क्लाउडको हाइट र क्लाउड कभरको चाहिँ डिस्टेन्सहरू हेर्छ हाम्रो अर्थदेखि, डिस्ट्रोमिटरले चाहिँ रेनफलको साइड डिस्ट्रिब्युसन र भेलोसिटी हेर्छ, डाइलेक्ट्रिक सेन्सरले लिफ वेटनेस हेर्छ। यो 5-6वटा बाहेक अरू पनि धेरै छन्, 10-12वटा छन्, अझै पनि 10-12वटा छन् है एक्स्ट्रा, त्यो पनि हेर्न पर्यो तपाईँहरूले। यो उसबाट पनि सोधिरहेको हुन्छ, एग्रोमेट्रोलोजिकल इन्स्ट्रुमेन्ट्सहरूबाट पनि सोधिरहेको हुन्छ। अब अर्को भनेको चाहिँ hybrid seed are produced for production and maintenance of inbred lines, testing of combining ability of inbred lines, improvement of inbred line, all of the above. के होला त साथीहरू 32को एन्सर? 32को एन्सर के होला साथीहरू? ल डी नै हो यसको एन्सर। हाइब्रिड सिड चाहिँ प्रोडक्सन र इनब्रिड लाइनको मेन्टेन गर्न पनि युज गरिन्छ, टेस्टिङ कम्बाइनिङ एबिलिटी हेर्नको लागि पनि प्रोडक्सन गरिन्छ, इनब्रिड लाइनहरूलाई इम्प्रुभ गर्न पनि प्रोडक्सन गरिन्छ। त्यही भएर यसको एन्सर चाहिँ अल अफ the above हो। अनि अर्को भनेको चाहिँ regular pest can be defined as, regular pest भनेको चाहिँ के हो? Abundance in all season, abundance during crop season, either A or B, none of the above. के होला साथीहरू रेगुलर पेस्ट भनेको? ल बी भन्नुभयो है, बी भन्नुभयो, यन भन्नुभयो त कञ्चन यादवजीले त कहाँ यन भन्नुभयो, बी। सधैँ देखिरहने होइन, एबन्डेन्स इन अल सिजन होइन, एबन्डेन्स ड्युरिङ क्रप सिजन हो है। हजुरले सधैँ देखिरहने भन्नुभयो अनि बी भन्नुभयो, अप्सन त मिलाउनु भयो तर माथिको भनाइ चाहिँ गलत भयो है कञ्चनजी। एबन्डेन्स इन अल सिजन होइन, एबन्डेन्स ड्युरिङ क्रप सिजन हो। अनि अर्को भनेको चाहिँ क्वारेन्टाइन पेस्ट भनेको नि के हो भनेर आउन सक्छ है। अर्को भनेको क्वारेन्टाइन पेस्ट भनेको चाहिँ यस्तो इकोनोमिक इम्पोर्टेन्सको पेस्ट हो जुन चाहिँ त्यो एरियामा हुन पनि सक्छ थोरै मात्रामा, अनि अर्को नहुन पनि सक्छ, अथवा भए पनि त्यसलाई अफिसियल्ली कन्ट्रोल गरेर राखेको छ, त्यसले कुनै पनि त्यस्तो इकोनोमिक हार्म चाहिँ गरेको छैन भन्ने पेस्टहरू चाहिँ क्वारेन्टाइन पेस्ट हो। डाटामा नहुन सक्छ, त्यही पनि फिजिकल्ली हुन पनि सक्छ नहुन पनि सक्छ, तर भएको भए पनि त्यसले एकदम कन्ट्रोल गरेर राखेको छ, त्यसले चाहिँ त्यस्तो नोटिस गर्ने खालको हार्म चाहिँ केही गरेको छैन भने चाहिँ त्यस्तो पेस्टहरूलाई चाहिँ क्वारेन्टाइन पेस्ट भनिन्छ है साथीहरू। यो पनि जान्नुपर्छ। What is quarantine pest भनेर चाहिँ सेकेन्ड पेपरमा पनि सोधिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ one of the principle of conservation agriculture is ensure good germination through proper tilth. अनि minimum 30% of land should be cover with crop residue, minimum 30% of crop residue should be retain, अनि drip irrigation should be use for water conservation. के होला साथीहरू 34को एन्सर? 34को एन्सर के होला साथीहरू? ल भन्नु पर्यो अरूले पनि। ल बी नै हो है, बी नै हो, बी नै हो। मिनिमम 30% अफ ल्यान्ड चाहिँ क्रप रेजिड्यूले क्रप कभर गरेको हुनुपर्छ, यानि कि के अरे क्रप रेजिड्यू 30% रिटर्न हुने भन्ने चाहिँ होइन, क्रप रेजिड्यू 50% रिटर्न गर्न परे पनि, 10% रिटर्न गर्न परे पनि, जति गर्न परे पनि हाम्रो 30% अफ क्रप के अरे ल्यान्ड चाहिँ रेजिड्यूले चाहिँ कभर गरेको हुनु पऱ्यो क्या। क्रप रेजिड्यू यति रिटर्न हुनुपर्छ उति रिटर्न हुनुपर्छ भन्ने कुरासँग सरकार भएन। 100%नै रिटर्न गर्न परोस् कि 10% रिटर्न गर्न परोस्, तर 30% चाहिँ मिनिमम पनि ल्यान्ड चाहिँ क्रप रेजिड्यूले चाहिँ कभर गरेको हुनुपर्छ भन्ने चाहिँ प्रिन्सिपल हो। अरू प्रिन्सिपल छन् यसका चाहिँ मिनिमल सोइल डिस्टर्बेन्स भन्ने छ, जिरो टिलेजहरू, मिनिमम टिलेजका कुराहरू आउँछन् यसमा, यो कुराहरू आउँछ। अनि अर्को भनेको चाहिँ पर्मानेन्ट सोइल कभरहरूका कुराहरू आउँछन्, क्रप रेजिड्यू मेन्टेन गरेर हुनसक्छ अथवा कभर क्रपहरू लगाएर हुनसक्छ, अर्ग्यानिक मेटरहरू युज गरेर हुनसक्छ। पर्मानेन्ट सोइल कभरको व्यवस्थापन गर्ने, जसले गर्दा चाहिँ इरोजनको कुराहरू भयो, विड ग्रोथका कुराहरू भयो, इभापोरेसनका कुराहरू भयो, टेम्परेचर मोइस्चरका कुराहरू भयो, त्यसलाई चाहिँ मेन्टेन गरेर राखोस्। अर्को भनेको चाहिँ क्रप डाइभर्सिफिकेसनका कुराहरू भयो, क्रप डाइभर्सिफिकेसनले गर्दाखेरि सोइलका हेल्थहरूको प्रोडक्सनका कुराहरू, बायोडाइभर्सिटीका कुराहरू, पेस्ट र डिजिज साइकलका कुराहरू, यिनीहरूलाई चाहिँ राम्रोसँग म्यानेज गरेर लैजानको लागि चाहिँ क्रप डाइभर्सिफिकेसन गर्नु पर्यो। अब अर्को भनेको चाहिँ क्वेसन नम्बर 35मा जाऊँ है साथीहरू हामी। Which are the following rice variety is recommended for upland and rainfed condition? Upland कन्डिसनको लागि चाहिँ कुन भेराइटी चाहिँ हामीले रिकमेन्डेड गरिएला त? हर्दिनाथ 2 हो कि 5, 3, 4, कुन हो साथीहरू अपल्यान्डको लागि? ल हर्दिनाथ 4 हो है, 4। यसमा चाहिँ अब हर्दिनाथ 2 चाहिँ तराई र इनर तराईको लागि गरिन्छ। हर्दिनाथ 3 र 5 भनेको चाहिँ तराई, इनर तराई र फुटहिल्सको लागि 700 मिटरसम्म। अनि अर्को भनेको चाहिँ हर्दिनाथ 4 भनेको चाहिँ अपल्यान्ड र रेनफेड कन्डिसन अप टु 700 metre, 700 मिटरसम्मका अपल्यान्ड र रेनफेड कन्डिसनको लागि चाहिँ गरिन्छ हर्दिनाथ 4। अब अर्को भनेको क्वेसन नम्बर 36मा जाऊँ। Under the sustainability vision component of ADS, the long term target of forest coverage was. एडिएसको sustainability vision component अन्तर्गत हाम्रो फरेस्ट कभरेज चाहिँ 2035सम्म 47.7% पुर्याउने लक्ष्य थियो। तर त्यो लक्ष्य अनि अहिलेसम्म चाहिँ त्यो लक्ष्य कति पुरा भयो होला त भनेर सोधेको छ। फरेस्ट एरियाको कभरेज चाहिँ कति भयो होला त यो नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टमले हेर्दा? यो फरेस्टको चाहिँ हाम्रो दुई के अरे 44.7% पुऱ्याउनु चाहिँ लक्ष्य थियो, तर अहिले नै यो लक्ष्य चाहिँ हाम्रो पुरा भएर एक्सेस भइसकेको छ है साथीहरू। यसको एन्सर के होला त? सी नै हो है, 45.3% हाम्रो फरेस्ट पुगिसकेको छ। 44 पुऱ्याउने लक्ष्य चाहिँ हाम्रो थियो, तर हामीसँग चाहिँ फरेस्टको एमाउन्ट चाहिँ बढ्दै गएको छ, बढ्दै रिसेन्टको डाटा हेर्दा प्रत्येक वर्ष फरेस्ट र अनि त्यहाँ बसेसहरू हुन्छन् नि, बसेसका एरिया चाहिँ हाम्रो बढ्दै गएको छ। अर्को भनेको चाहिँ which of the following principle is a core element of WTO trading system? Core principle के होला त? Major trade subsidies, bilateral trade agreement, economic protectionism, non discrimination. के होला त साथीहरू? मेजर प्रिन्सिपल भनेको नन डिस्क्रिमिनेसन हो है। नन डिस्क्रिमिनेसन भनेको चाहिँ के हो त भन्दाखेरि अब कुनै पनि प्रोडक्ट त्यसले आफ्नो कुराहरू, टेक्निकल कुराहरू हुन्छ, सेनिटरी र फाइटोसेनिटरी मेजर्सहरूका कुराहरू हुन्छ, त्यो पुरा गरेको छ, पुरा गरेर देशभित्र कुनै पनि देशभित्र कुनै पनि बोर्डरभित्र छिरेको छ भने चाहिँ त्यसलाई आफ्नै प्रोडक्टको सरह चाहिँ ट्रिट गर्नुपर्छ, डिस्क्रिमिनेट गर्नुहुन्न भन्ने कुरा चाहिँ नन डिस्क्रिमिनेसनले गर्छ है। अनि अब हजुरहरूले चाहिँ यो डब्लुटिओमा चाहिँ के के जान्नुपर्छ भन्दाखेरि डब्लुटिओ कहिले स्थापना भयो, डब्लुटिओ ग्याटपछि स्थापना भयो भन्ने कुरा जान्नु पर्यो, नेपाल डब्लुटिओको कहिले मेम्बर भयो भन्ने कुराहरू जान्नु पर्यो, डब्लुटिओका प्रिन्सिपल कतिवटा छन् भन्ने कुराहरू जान्नु पर्यो, एग्रिमेन्ट अन एग्रिकल्चर भनेको के हो जान्नु पर्यो, blue box, amber box, development box, green box यिनीहरू छन् त्यो जान्न पर्यो, सेनिटरी र फाइटोसेनिटरी मेजरको कुराहरू जान्न पर्यो, टेक्निकल बेरियर एन्ड ट्रेडका कुराहरू जान्न पर्यो, अनि त प्याटेन्ट राइटहरूका कुराहरू जान्न पर्यो। अनि त्यहाँ यसमा पनि अब कति पर्सेन्ट चाहिँ डेभलप कन्ट्रीले के अरे यो ऊ घटाउने के अरे सब्सिडी घटाउनेको कुरा घटाउनुपर्छ, कति पर्सेन्ट डेभलपिङ कन्ट्रीले घटाउनुपर्छ, डेभलपिङ कन्ट्रीलाई कति छुट छ भन्ने कुराहरू जान्नु पर्यो। यो डब्लुटिओ पनि सोधिरहेको हुन्छ, यसबाट पनि डब्लुटिओको पनि राम्रोसँग पढ्नु होला है साथीहरू। यो डब्लुटिओको नोट थियो मसँग, सरले पनि पढाउनुहुन्छ होला, हजुरहरूलाई सरहरूले पढाउनुहुन्छ पक्कै पनि। अनि बुकहरूमा पनि पाइन्छ, वेबसाइटहरूमा खोज्दा पनि पाइन्छ, सबै कुरा जता खोजे पनि पाउनुहुन्छ हजुरहरूले। यो डब्लुटिओको कुराहरू पाउन त्यति गाह्रो छैन। अनि अर्को भनेको चाहिँ according to the agriculture census 2078 the cropping intensity of Nepal is. अर्को क्वेसन अरू भने जस्तै 16औँ 5 year plan, ADS, NAP national agriculture policy, insurance, अनि त्यहाँबाट एग्रोमेट्रोलोजिकल इन्स्ट्रुमेन्ट भने जस्तै रेगुलर क्वेसन सोध्ने भनेको अर्को भनेको एग्रिकल्चरल सेन्सस हो है। कति होला साथीहरू यसको answer? Cropping intensity 1.91 हो है, 1.91। यसमा पनि जान्नुपर्छ हजुरहरूले कति घरधुरीबाट लिएको, कति कति समय लाग्यो, कुन तरिका अप्नाइयो, अनि फर्टिलाइजर युज गर्ने यताउता सबै यो पनि एग्रिकल्चर सेन्ससको डाटा पनि हजुरहरूको केसमा युज हुन्छ भन्दाखेरि सेकेन्ड पेपरमा पनि युज हुन्छ, एकदमै सेकेन्ड पेपरमा पनि युज हुन्छ। प्रेजेन्ट स्ट्याटस अफ भनेर सोधिरहेको हुन्छ नि क्वेसनहरू कुन कुन कुनै कुनै बेला पाँचमा त्यो जोइनिङ क्वेसनको रूपमा present status of dot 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 in नेपालको बारेमा चाहिँ लेख्नुहोस् भनेर सोध्यो भने चाहिँ according to agricultural census 2078 भनेर चाहिँ हजुरहरूले मजाले लेख्न सक्नुहुन्छ है। यो पनि सेकेन्ड पेपरको लागि जान्नु पर्यो।
38। यो चाहिँ हजुरहरूले वेबसाइटमा जानुभयो भने मजाले मजाले पाउनुहुन्छ।
किन त्यहाँ पढाइ छोडी छोडी उता मोबाइलमा मैले भर्खर देखिनँ, अन्त किन अरे?
उम्,
त्यसरी हान्छु कि मैले।
What is the recommended dose of chemical fertilizer for maize OPP in inner Terai?
एकदेखि class धेरै गर्न। No.
Dang, Surkhet, Chitwan, Makwanpur, नवलपुरमा चाहिँ मेजको चाहिँ कति हो त यो रिकमेन्डेड डोज अफ फर्टिलाइजर भनेर सोधेको छ है।
कसको एल्साको आयो?
ल हेरौँ है, यहाँ छ।
तिमीलाई
गरेँ मलाई अहिले नि लागेको छ त्यो।
मकैको मकैको पूर्वी तराईको लागि 130
के भन्नु?
यता आऊ भने।
60 40,
यस्तो भन्थ्यो कि के अरे, क्युआर पठाऊ भने।
अनि मध्य तराईको लागि 120 60 40 2, बोरन 1.5।
ए भने। सुतेकोमा त अब पढ तिमी।
साथीहरू, हजुरहरू कसको के अरे माइक अन छ, यो म्युट गर्नु पर्यो है।
यो मेरो त होइन नि।
क्लास चाहिँ डिस्टर्ब गर्नु भएन, म्युट गर्नु पर्यो। ल हेरौँ है त, यो डिजिटल सोइल म्यापिङ अथवा यो प्रिसिजन एग्रिकल्चरमै पर्छ। यो प्रिसिजन एग्रिकल्चरको इक्जाम्पलमा लेख्न सकिन्छ। नेपालमा चाहिँ के छ त भन्दाखेरि अहिले रिसेन्टली मेजरली धान, गहुँ र मकैको चाहिँ एरिया स्पेसिफिक फर्टिलाइजर रिक्वायरमेन्ट छ क्या। जस्तै मकैको पनि हेर्नु, पूर्वी तराईमा 130 60 40, अनि बडशङ्करको लागि फरक छ, खुल्ला सिन्चितको लागि, अनि मध्य तराईमा यति, पश्चिम तराईमा यति, सुदूरपश्चिममा। त्यहाँ मध्य तराई के भनेर सोधेको छ, भित्री तराई भनेर सोधेको छ है। भित्री तराई कति चाहिँ 130 60 40 2 1.5, यो चाहिँ जान्नु पर्यो। अनि मकैको मात्रै नभएर के धानको जान्न पर्यो, पूर्वी तराई, मध्य तराई, पश्चिम तराई, सुदूरपश्चिम, भित्री तराई, बडशङ्कर। त्यति धेरै डिफ्रेन्स छैन। यो चाहिँ एकचोटि सर एकचोटि हेर्नुभयो भने, अलिअलि हेर्नुभयो भने हजुरहरूको दिमागमा बसिहाल्छ। यो पनि पढ्नु पर्यो है त। ल यसको एन्सर भनेको कति रहेछ, 130 60 40 2 रहेछ है। यसको एन्सर 39को एन्सर डी। यो पनि पढ्नु पर्यो है। ल अब अर्को भनेको सिम्पल छ, यो क्वेसन त सबैलाई आउँछ होला। कफी रस्ट चाहिँ केले कज गर्छ त? युरोमाइसिस होप्सोनी, एमेलिया भेस्टाट्रिक्स, अनि कर्नाटियम रिबिकोला, राभेनेलिया इम्लिका। के होला साथीहरू? 40को एन्सर के होला? यो त सबैलाई थाहा छ यो। ल यसको एन्सर भनेको चाहिँ हेमेलिया भेस्टाट्रिक्स हो है। कफी रस्ट चाहिँ कज गर्ने भनेको हेमेलिया भेस्टाट्रिक्स हो। यो जान्नु पर्यो, यो घोक्ने कुरा हो, यो चाहिँ पढ्नै पर्यो, यसमा चाहिँ धेरै डिस्क्राइब गर्ने कुरा भएन। अर्को भनेको which of the following answer is correct. यो के होला त साथीहरू? TNV, block production, टुकी, training and demonstration कुन कुन एजेन्सीले सहयोग गरे होला त? Japan, World Bank, USAID, Swiss. Option A ठिक हो कि अप्सन बी ठिक हो कि अप्सन सी ठिक हो कि अप्सन डी ठिक हो? 41 हो, ठिक छ, 41 हो है। ठिक छ, वान एक्स्ट्रा क्वेसन, एउटा एक्स्ट्रा क्वेसन दिन पाउनु पनि ठिकै हो, हजुरहरूको लागि राम्रै हो। एउटा एक्स्ट्रा क्वेसन दिन पाए पनि त एउटा एक्स्ट्रा कुरा जान्ने हो नि त, एउटा एक्स्ट्रा कुरा जाने पनि एउटा एक्स्ट्रा कुरा प्र्याक्टिस भयो। क्वेसन प्र्याक्टिस चाहिँ एकदम मेजर हुन्छ है साथीहरू लोकसेवा प्र्याक्टिसमा, लोकसेवाको पढाइमा क्वेसन प्र्याक्टिस चाहिँ छोड्नुहुन्न है। ल यसको एन्सर डी हो है, डी हो। टिएनभी भनेको चाहिँ वर्ल्ड ब्याङ्कले सपोर्ट गरे हो, ब्लक प्रोडक्सन प्रोग्राम भनेको चाहिँ युएसएआइडीले सपोर्ट गरे हो, टुकी भनेको चाहिँ स्विस गभर्मेन्टले सपोर्ट गरे हो। ट्रेनिङ एन्ड भिजिट चाहिँ होइन है, फेरि ट्रेनिङ एन्ड डेमोन्स्ट्रेसन भन्ने फरक हो है साथीहरू। ट्रेनिङ एन्ड भिजिट भनेको चाहिँ वर्ल्ड ब्याङ्कले नै हो, ट्रेनिङ एन्ड डेमोन्स्ट्रेसन भनेको चाहिँ जापान जाइकाले, जाइका सुन्नुभयो होला, जाइकाले सपोर्ट गरे है ट्रेनिङ एन्ड डेमोन्स्ट्रेसन भनेको चाहिँ। अब अर्को यस्तै एप्रोचहरूमा कन्भेन्सनल ट्रिकल डाउन एप्रोच भनेको 1975 भन्दा अगाडि युज हुन्थ्यो। यो चाहिँ के के यसबाट के के आउँछ त भन्दाखेरि एउटा भनेको डोनर एजेन्सी कुन हो, अर्को भनेको कहिलेदेखि नेपालमा सुरु भयो, अर्को भनेको नेपाल कुन कुन जिल्लामा सुरु भयो, कतिवटा जिल्लामा सुरु भयो, यस्तो क्वेसन चाहिँ सोधिरहेको हुन्छ यसबाट। अनि अर्को भनेको इन्टिग्रेटेड रुरल डेभलपमेन्ट प्रोजेक्ट थियो, यो चाहिँ मिनिस्ट्री अफ लोकल डेभलपमेन्टले चाहिँ 1970sमा गरेको कुरा भयो। अनि अर्को भनेको चाहिँ ट्रेनिङ एन्ड भिजिट भनेको चाहिँ वर्ल्ड ब्याङ्कले बाह्र एन पर्सामा 1975मा गरेको भयो र पछि चाहिँ 19 डिस्ट्रिक्टमा यो टिएनबी सिस्टम चाहिँ लागू भएको भन्ने भयो। टिएनबी सिस्टमको सुरुवात गरेको चाहिँ डेनियल बेनर हो, यो पनि आइरहेको हुन्छ यसबाट, यो पनि जान्नु पर्यो। अनि अर्को भनेको चाहिँ फार्मिङ सिस्टम रिसर्च र एक्सटेन्सन एप्रोच चाहिँ फर्स्ट टाइम कास्कीको पुम्दी र भुम्दी भन्ने ठाउँबाट चाहिँ सुरुवात गरेको। यो चाहिँ मेजर सुरुवात गरेको भनेको चाहिँ पाखरीबास र अनि त्यहाँबाट लुम्लेमा हो। अनि यो चाहिँ डिएफआइडीले सपोर्ट गरेको हुन्छ। अनि टुकी सिस्टम चाहिँ दोलखा र सिन्धुपाल्चोकबाट 1977बाट हो। Integrated Hill Development Project Swiss assisted प्रोजेक्टबाट सुरुवात भएको हो। ब्लक प्रोडक्सन प्रोग्राम भनेको चाहिँ युएसएआइडीले चितवन र पर्सामा 1982बाट सुरुवात गरेको हो, सिआइपी इन्टिग्रेटेड सिरियल प्रोडक्सनबाट। यी कुराहरू चाहिँ जान्नु पऱ्यो। यो एप्रोचहरूबाट चाहिँ मेजर जान्नुपर्ने एउटा भनेको चाहिँ त्यो भनेको के हो जान्नु पऱ्यो, पहिला बेसिक कन्सेप्ट जान्नु पऱ्यो, कहिलेबाट सुरु भयो भन्ने जान्नु पऱ्यो, कसले सहयोग गर्यो भन्ने जान्नु पऱ्यो, नेपालको कुन कुन जिल्लाबाट सुरु भयो भन्ने कुरा जान्नु पऱ्यो, त्यसबाट सोधिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ which of the following groups, match the following groups रहेछ। अब सिआइएटी, इसिमोड, इकाडा अनि आइसिआरआई एसएटी भन्ने छ। यिनीहरूको चाहिँ हेडक्वार्टर कहाँ हो त? कोलम्बिया, हैदराबाद, काठमाडौँ, लेबनान, कुन होला त साथीहरू? 41को एन्सर भन्नु पर्यो साथीहरू। 41को एन्सर के होला साथीहरू? 41को सी हो है। मेरो आवाज सुन्ने छ नि साथीहरू? अहिले त एन्सरै भन्नु भएन, मेरो आवाज नसुन्नेहरू त होइन? ल ठिक छ। 41को चाहिँ एन्सर भनेको सी हो है, सी। हजुरहरूलाई मैले अस्तिको क्वाड क्लासमा नि भनेको थिएँ। यसमा यस्तोमा चाहिँ अब सबैको जान्ने छैन भने फिल इन the ब्ल्याङ्क्समा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि हामीलाई यीमध्ये एउटा चाहिँ पक्कै थाहा हुन्छ नि त, एउटा न एउटा त थाहा हुन्छ नि। इसिमोडको काठमाडौँ भन्ने त लगभग सबैलाई थाहा छ। इसिमोडको काठमाडौँ छ भनेपछि बीको ट्रिपल I भएको अप्सन खोज्नु पर्यो। यो बीको ट्रिपल I आएको अप्सन चाहिँ अब यसमा चाहिँ अलिकति गाह्रो बनाइदिएछ, नत्र कति बेला चाहिँ के हुन्छ त भन्दाखेरि यो बीको ट्रिपल I भएको अप्सन एउटा मात्रै हुन्छ क्या कति कति बेला, धेरै जसो। अब त्यस्तो भएपछि त हजुरहरूलाई सजिलो भइहाल्यो। यो इसिमोडको काठमाडौँ थाहा भइसकेपछि बीको ट्रिपल I option देखेपछि सकियो, त्यो अरू हेर्नै पऱ्यो नि, त्यही लागि लगाइदिए हुन्छ। यसमा चाहिँ झुक्का रहेछ, तर जेनरली त्यस्तो आउँछ। त्यस्तो आएको बेलामा चाहिँ एउटा मात्रै जान्ने छ भने चाहिँ त्यसरी ख्याल गर्नु होला। अनि अर्को भनेको चाहिँ सिआइएटीको चाहिँ कोलम्बिया, इसिमोडको काठमाडौँ भइहाल्यो, इकाडाको हैदराबाद, त्यहाँ इकाडाको चाहिँ लेबनान, अनि आइसिआरआइएसएटीको चाहिँ हैदराबाद। यो चाहिँ जान्नु पर्यो, यो चाहिँ जान्नु पर्यो। ल ठिक छ। अब यस्तै अब हाम्रो अरू पनि छन् अर्गनाइजेसनहरू। वाडाको यो पनि यो वाडाको त्यति जान्न पर्दैन, अफ्रिकन राइस सेन्टर भनेपछि आइपिजिआरआईको जान्न पर्यो, इटलीमा छ। सिआइएफआर यो पनि त्यति जान्न पर्दैन, सिआइएटीको जान्नु पर्यो, कोलम्बियामा छ। इकाडाको जान्न पर्यो, अनि आइसिआरआइएसटिएटीको जान्न पर्यो, आइटिपिजिआरएफएको जान्न पर्यो, सिमिट जान्न पर्यो, सिआइपी, इरी, आइडब्लुएमआई, यिनीहरू चाहिँ मेजर मेजरको चाहिँ सबैको जान्न परेन, मेजर मेजरको चाहिँ कहाँ छ हेडक्वार्टर चाहिँ जान्नु पर्यो है त। यसबाट मेजरली सोध्ने भनेको चाहिँ कहाँ छ हेडक्वार्टरै सोध्छ, कहिले स्थापना भयो भनेर सोध्न भन्दा पनि हेडक्वार्टर चाहिँ कहाँ छ भनेर सोधिरहेको हुन्छ। अनि why Nepalese farmer don't adopt sustainable agriculture system in the farming system? Farming सिस्टममा चाहिँ नेप्लिज फार्मरले चाहिँ सस्टेनेबल एग्रिकल्चर सिस्टम चाहिँ किन एडप्ट गर्न सकेका छैन? एउटा inadequate capital, insufficient market infrastructure development, low dissemination of sustainable agriculture production technology, all of the यो त सजिलो छ, सबैले जान्नुभयो होला होइन। यसको त यहाँ हेर्नु मेजर मेजर हजुरले कुन कुन थाहा पाउनु पर्यो त भन्दाखेरि आइटिपिजिआरएफए जान्न पर्यो, सिआइएटी जान्न पर्यो, इकाडा जान्न पर्यो, आइसिआरआइएसटिएटी जान्न पर्यो, सिमिट जान्न पर्यो, सिआइपी जान्न पर्यो, इरी जान्न पर्यो। यिनीहरू मेजर 5-7वटाको चाहिँ जान्न पर्यो। यो चाहिँ जान्नु पर्यो। यो चाहिँ अल अफ the हो है, 42को सजिलो छ, यसमा मैले डिस्क्राइब गरिनँ।
अनि अर्को भनेको चाहिँ 43मा जाऊँ। When did government of Nepal start to give subsidy to chemical fertilizer? Chemical फर्टिलाइजरमा चाहिँ सब्सिडी चाहिँ कहिलेबाट दिन सुरुवात गर त नेपाल गभर्मेन्टले? कहिलेबाट होला साथीहरू? 2054 सालबाट है। 54 सालबाट चाहिँ युरियामा दियो, त्यसपछि 56मा चाहिँ डिएपीहरूमा अरूमा पनि दिन सुरु गर्यो है। 54 सालबाट चाहिँ केमिकल फर्टिलाइजरमा नेपालले गभर्मेन्टले सब्सिडी दिन सुरुवात गरेको हो। यो चाहिँ जान्नु पर्यो एकदम, यो चाहिँ सबैले जान्नुभएको रहेछ। अनि अर्को भनेको चाहिँ as per National Agriculture Policy 2061, which of the following acts as a local delivery points to deliver production input and service to the farmer group? यो एनएपी अनुसार चाहिँ के छ त्यो लोकल डेलिभरी पोइन्टको रूपमा चाहिँ इनपुट र सर्भिस प्रोभाइड गर्नको लागि चाहिँ कुन इन्स्टिट्युट चाहिँ रेस्पोन्सिबल हुन्छ? एग्रोभेट हुन्छ कि एग्रिकल्चर सर्भिस सेन्टर हुन्छ कि कोअपरेटिभ सोसाइटी हुन्छ कि लोकल लिडर फार्मर हुन्छ? कति के होला साथीहरू यो क्वेसन नम्बर 44? यो पनि हजुरहरूको लागि अलि नयाँ क्वेसन हो है। एग्रोभेट होइन है, एग्रोभेट होइन। सुजनाजीले राइट एन्सर भन्नुभयो है, सुजना देवकोटाजीले। ल सी हो है यसको एन्सर, कोअपरेटिभ हो, कोअपरेटिभ सोसाइटी हो है यसको एन्सर। लोकल डेलिभरी पोइन्टको रूपमा चाहिँ कोअपरेटिभ सोसाइटीलाई चाहिँ, कोअपरेटिभ सोसाइटी चाहिँ छ है, कोअपरेटिभ सोसाइटी सहकारी। अनि अर्को भनेको चाहिँ the government of Nepal should be fixed minimum support price of commodity in at least 2 month before harvesting, at least 1 month before harvesting, at least 1 month after harvesting, during harvesting. के होला साथीहरू? एमएसपी चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ क्याबिनेटबाट पास हुनुपर्छ है साथीहरू, यो एमएसपी तोक्न क्याबिनेटबाट पास हुनुपर्छ है। 45को भनिरहेको छु मैले, 44को होइन। At least 2 month before harvesting है साथीहरू, 1 मन्थ होइन, at least 2 month before harvesting चाहिँ गभर्मेन्टले एमएसपी चाहिँ तोक्नुपर्छ। अनि यो एमएसपी पनि अब हजुरहरूले कृषि डायरीको अगाडिकै पेजहरूमा छ। धानको एमएसपी अहिले कति छ, मोटो धानको कति, मसिनो धानको कति, गहुँको कति एमएसपी त जान्नु पर्यो, कफीको तोकिया छ, कफीको कति त चाहिँ जान्नु पर्यो है। अनि तर सुगर क्यानको कति छ होइन, त्यो चाहिँ जान्नु पर्यो, एमएसपी पनि जान्नुपर्छ, सोधिरहेको हुन्छ। अर्को भनेको चाहिँ क्वेसन नम्बर 46मा जाऊँ। Which are not the potential good identified by NTIS? National Trade Integration Strategy identify नगरेको चाहिँ यीमध्ये कुन कमोडिटी हो? Large cardamom, ginger, legume, coffee. कुन होला त साथीहरू 46को? सुजना देवकोटाले कफी भन्नुभयो। ल कफी नै हो यसको एन्सर, कफी हो है। ल एनटिआइएसको हजुरहरूलाई म भन्छु, एनटिआइएसले चाहिँ एग्रिकल्चरमा चाहिँ कुन कुन आइटमलाई आइडेन्टिफाई गरेको छ त भन्दाखेरि cardamom, ginger, lentil, jute, tea, यी कुरालाई आइडेन्टिफाई गरिरहेको छ। फरेस्ट्री सेक्टरमा MAPS, medicinal and aromatic plant, handmade paper product of lokta, rosin and अनि टर्पेन्टाइनलाई चाहिँ फरेस्ट्री सेक्टरमा गरिरहेको छ। लार्ज इन्डस्ट्रीमा चाहिँ आइरन र steel, synthetic textile, footwear, readymade गार्मेन्ट्सहरूलाई गरिरहेको छ। अनि अर्को प्रोसेस प्रोडक्टहरूमा चाहिँ carpet, jewellery, pashmina, sweater, shawl, pasta, woollen product अनि S2 in iron steel, यिनीहरूलाई चाहिँ गरेको छ है। हामीले चाहिँ मेजरली एग्रिकल्चर सेक्टरको चाहिँ जान्नु पऱ्यो। एग्रिकल्चर सेक्टरमा चाहिँ कुन कुन गरेको छ त? कार्डामम, जिन्जर, लेन्टिल, जुट र टी, यो चाहिँ जान्नु पऱ्यो है। हजुरहरूले एनटिआइएस 2023 भनेर हान्नुभयो भने यो हजुरले पाउनुहुन्छ, यसको डकुमेन्टमा छ यो। अनि अर्को भनेको चाहिँ सिम्पल छ यो क्वेसन त। In an area of 25 square meter, it is if the recorded rice production is 3 kg from crop cutting, what is the productivity in metric ton per hectare? यो क्वेसन चाहिँ कसैले पनि बिगार्नुहुन्न है साथीहरू। 47को एन्सर भन्नुपर्छ साथीहरू। ल 47को चाहिँ कसैले बिगार्न पाइँदैन है। र ऋषिजीले डी भन्नुभयो, ल अरूले पनि भन्नु पऱ्यो। ल एहे बी त भन्नु भएन नि सागरजी, बी त भएन नि। ल अरूले पनि भन्नु पऱ्यो। ल 1.2 भन्नुभयो सुजनाजीले, ल अरूले पनि भन्नु पऱ्यो। ल हिराजन हमालजीले सी भन्नुभयो। हो, यस्तो त भएन नि, डी नै हो है यसको एन्सर, 1.2 हो। कहाँ बी र सी भन्नुभएको हजुरहरूले? यो त सिम्पल सिम्पल हिसाब छ त। यो त 9 कक्षा 8-9 कक्षामा पढ्नेले मिलाउँछ नि त। यो त 25 स्क्वायर मिटरमा 3 केजी छ, 1 स्क्वायर मिटरमा 3 बाई 25 केजी छ, अनि एक हेक्टरमा 10,000 मिटर स्क्वायर हुन्छ, त्यसमा 3 by 25 into 10,000 हुने भयो। यसरी गर्दा 1.2 metric ton per hectare आउँछ। बुझ्नुभयो नि साथीहरू? यो त एकदम सिम्पल छ नि, बुझ्नुभयो कि नै? सिम्पल हिसाब छ यो, बुझ्नु पऱ्यो है साथीहरू। यो त यस्तो हिसाब चाहिँ बिगार्न हुँदैन, पाइँदैन है, हुँदैन होइन, पाइँदै पाइँदैन। यो त क्राइम हो। लोकसेवा पढेर यस्तो सजिलो हिसाब बिगारियो भने त क्राइम हो यो, तपाईँहरू आफैलाई क्राइम हो है यो। अनि based on WTO regulation which organization is the SPS national inquiry point? डब्लुटिओको regulation अनुसार एसपिएस नेसनल इन्क्वायरी पोइन्ट चाहिँ कुन अर्गनाइजेसन हो त साथीहरू? 48को एन्सर के होला? 48को एन्सर भन्नुपर्छ साथीहरू। ल, डिएफटिक्युसी है, डिएफटिक्युसी ठिक छ। डिएफटिक्युसी नेसनल एसपिएस इन्क्वायरी पोइन्ट भनेको चाहिँ डिएफटिक्युसी हो। अनि अर्को भनेको the suitable temperature for storing potato in cold storage. Cold स्टोरेजमा चाहिँ पोट्याटो स्टोर गर्ने सुइटेबल टेम्परेचर कति होला साथीहरू? डी लक्ष्मीजीले, ऋषिजीले बी भन्नुभयो, लक्ष्मी चौधरीजीले फेरि डी भन्नुभयो। ल अरूले पनि भन्नु पर्यो साथीहरू। बी कैलाशीले बी, सुजना देवकोटाजी 4 डिग्री सेल्सियस। ल भन्नु पऱ्यो, भन्नु पऱ्यो साथीहरू। ल अझ एक दुईजनाले भन्नु पऱ्यो। ल यो सबै क्वेसनको एन्सर यही सुजनाजी, कैलाशजी, लक्ष्मीजी, ऋषिजी, कञ्चन, को चार पाँचजना, बसन्तजी, चार पाँचजनाले बाहेक भन्नुभएको छैन है। सबले ट्राई गर्नु पऱ्यो। ट्राई गरेपछि मैले बिगारेको छु भनेपछि अझै याद हुन्छ कि ट्राई चाहिँ गर्नुपर्छ। बिगारेका कुराहरू झनै याद हुन्छ। यसको एन्सर 4 डिग्री सेल्सियस नै हो है, 4 डिग्री सेल्सियस अप्सन बी। र यसमा चाहिँ अरू जान्नुपर्ने भनेको चाहिँ potato for seed purpose in cold storage. Seed पर्पजको लागि कोल्ड स्टोरेजमा चाहिँ 2देखि 4 degree Celsius. Potato for table purpose in cold storage 4देखि 5 degree Celsius, table पर्पजको लागि 4देखि 5 डिग्री सेल्सियस। चिप्सको लागि 7देखि 10 डिग्री सेल्सियस। फ्रेन्च फ्राईको लागि चाहिँ 5देखि 8 डिग्री सेल्सियस। यो चाहिँ पोट्याटोको चाहिँ एकदम पर्पोज वाइज चाहिँ यसको स्टोरेज टेम्परेचर चाहिँ फरक हुन्छ, यो पनि जान्नु पर्यो। अनि क्वेसन नम्बर 50मा जाऊँ। The Srijana variety of tomato is produce by crossing HRD 1 र HRD 2, HRD 1 र 7, 1 र 17, 7 र 17। कति होला साथीहरू 50को एन्सर? 50को एन्सर भन्नु पऱ्यो है। ल ल 1 र 17 भन्नुभयो। ल 1 र 17 नै हो है, 1 र 17 नै हो। यसमा चाहिँ जान्नुपर्ने भनेको एउटा सिर्जना भेराइटीको जान्न पर्यो, एउटा भनेको टिपिएस 1को प्यारेन्ट, मेल प्यारेन्ट र फिमेल प्यारेन्टको बारेमा जान्न पर्यो। TPS 67 female, MF 2 male, अनि टिपिएस 2को 67 र टिपिएस 7 भयो। अनि सिर्जनाको चाहिँ HRD 1 र HRD 17मा चाहिँ 1 भनेको चाहिँ फिमेल भेराइटी चाहिँ ब्याक्टेरियल विल्ट रेसिस्टेन्ट अनि इन्डिपेन्डेन्ट के इन्टरमिडिएट टाइप हो HRD 1। HRD 17 भनेको चाहिँ डिटर्मिनेन्ट टाइप इलाइट लाइन, अनि एबिआरडिसी ताइवानबाट चाहिँ हामीले मगाएको लाइन हो यो। अनि लार्ज फ्रुट साइज भएको अनि एकदम फ्लेभर राम्रो भएको चाहिँ HRD 17 हो। अनि अर्को भनेको चाहिँ टोमेटोको अरू हाइब्रिड भेराइटी चाहिँ खुमल टोमेटो हाइब्रिड 2 छ, खुमल गोलभेडा हाइब्रिड 2 छ। यो भनेको चाहिँ HRA 14 र HRD 7 हो। अनि खुमल टोमेटो हाइब्रिड 3 छ, यो भनेको HRA 20 र HRD 7 हो, यो पनि जान्नु पर्यो होइन। HRD 1 female, HRD 17 मेल हो। इन डिटेल जान यो सिर्जना हाइब्रिडको चाहिँ जान्नुपर्छ, किन भन्दाखेरि अरू कुनै पनि जान्नु पर्दैन इन डिटेल, सिर्जनाको चाहिँ जान्नुपर्छ, किन भन्दाखेरि यो सेकेन्ड पेपरमा सोधिरहेको हुन्छ नि त। टिपिएस 1को चाहिँ टिपिएस 1 त्यो प्रोडक्सन एउटा भनेको टिपिएस प्रोडक्सन सोधिरहेको हुन्छ नि त, टिपिएस प्रोडक्सन सेकेन्ड पेपरमा, यो फर्स्ट पेपरको लागि भन्दा पनि सेकेन्ड पेपरको लागि पनि भनिदियो है मैले। टिपिएस भनेको टिपिएसको टिपिएस प्रोडक्सन प्रोसेस सोधिरहेको हुन्छ नि, त्यसमा टिपिएसको लेख्नुपर्छ, मेल र फिमेल कुनको क्रसिङ यसो देखाइदिनुपर्छ। अनि सिर्जनाको भेराइटीको सोधिरहेको हुन्छ, सिर्जना भेराइटीको चाहिँ सिर्जना हाइब्रिड सिड प्रोडक्सन सोधिरहेको हुन्छ, त्यसमा पनि यो ट्याक्क यही टेबल देखाएर मेल र फिमेलको क्रस HRD 1 र 17, Bacterial wilt interdependent type, determinant type अनि oblong large fruit size यतिको देखाइदिएपछि अरूभन्दा केही एक्स्ट्रा हुन्छ सेकेन्ड पेपरमा, जसले गर्दा 0.5 भयो भने एक्स्ट्रा नम्बर चाहिँ अब्टेन गर्न चाहिँ हेल्प गर्छ है। 48को भन्नुभयो होइन? 48को डी, डिएफटिक्युसी है। 48को एन्सर, 48को एन्सर डी। होइन होइन, टिपिएस प्रोडक्सनमा सिर्जना हाइब्रिड हेर्नु पऱ्यो भनेको चाहिँ होइन, टिपिएस प्रोडक्सनको छुट्टै आउँछ, त्यसमा पनि टिपिएसको मेल र फिमेलको देखाइदिन पऱ्यो। सिर्जना हाइब्रिडको पनि छुट्टै आउँछ नि त, सिर्जना हाइब्रिडको प्रोडक्सन, सिर्जना हाइब्रिड सिड प्रोडक्सन भनेर सेकेन्ड पेपरमा आउँछ नि त हर्टिकल्चरको। त्यति बेला चाहिँ यो हाम्रो मेल र फिमेलको क्यारेक्टरको नि काम लाग्छ भनेको कि मैले। अनि अर्को भनेको टिपिएसको जान्न पऱ्यो भनेको चाहिँ टिपिएसको प्रोडक्सन, टिपिएस प्रोडक्सन आएको बेलामा जान्न पऱ्यो। 25को भन्नुभयो होइन नमिकाजी? ल पर्खिनु है। 25को के भन्नुभयो? ए यसको answer ADS has a target of achieving agriculture labour productivity of 1926 per agricultural labour भने है, 1926 हो। यहाँ छ, यहाँ देख्नुहुन्छ तपाईँहरूले, यो टेबलमा हेर्नु है। एग्रिकल्चर लेबर प्रोडक्टिभिटी भनेको चाहिँ $1926 बढाउने चाहिँ लक्ष्य हो क्या, बुझ्नुभयो नि? अरू कुनै छ, कुनै क्वेसनहरू छन् साथीहरू भन्नुपर्ने? अरू कुनै क्वेसन छ भने भन्नु है। ल आजको यो सेटमा चाहिँ ए यो यस्तो रहेछ, यो अप्सनमा यो मैले दिउँसो पाएको क्वेसनमा अप्सनमा यो थिएन 1926, मैले चाहिँ त्यो 1800 समथिङ थियो, अनि त्यो चाहिँ अप्सन्स गलत थियो, त्यही भएर एउटा अप्सन 1926 लगाइदिएको। ठिक भन्नुभयो, ठिक भन्नुभयो, 1926 थिएन, कपी तपाईँहरूले पाएको पेपरमा चाहिँ 1926 थिएन। फुड सेक्युरिटीवाला क्वेसन कुन थियो र साथीहरू? ए त्यो क्लाइमेट चेन्जको कुरा चाहिँ, क्लाइमेट चेन्जको कुरा चाहिँ त्यो कुन डिभिजन महाशाखाले हेर्छ भनेको छ, त्यो खाद्य सम्बन्धी महाशाखाले, खाद्य महाशाखाले हेर्छ भनेको क्या त्यो फुड सेक्युरिटीवाला। के एट्याच गरिदिने भन्नुभयो कञ्चनजी? ए मैले त्यो म 2081को ग्रुपमा त्यो मलाई हटाइदिनु भएको क्या हो। म चाहिँ त्यो 2082-83 र अनि दुईवटा ग्रुपमा छु कि 81-82 र 82-83को छु। मैले त्यो यो नयाँ ग्रुपहरूमा त हालिदिरहेको हुन्छु। त्यो हजुरको 81मा पनि त्यो साथीहरू सरहरूलाई भनिदिन्छु मैले, सेयर गरिदिनुहुन्छ होला यो च्याट बक्समा चाहिँ, अब अलिकति मिल्दैन भनौँ। मैले पठाइदिरहेको हुन्छ नि त नयाँ ग्रुपमा। अब ल एकमुष्ट तिन चारवटा पठाइदिन्छु है त, मैले त्यो ग्रुपमा एड गर्न लगाएर अनि म पठाइदिन्छु ल। यो स्थानीय त ए यो ए खाद्य तथा खाद्य सुरक्षा सम्बन्धी खाद्य सहायता त्यो परिचय पत्र हुन्छ नि, त्यो चाहिँ कसले दिने व्यवस्थापन गरेको छ भनेको स्थानीय तहले हो। खाद्य सहायता त्यो परिचय पत्र चाहिँ प्रमाणपत्र अथवा परिचय पत्र चाहिँ प्रत्येक वर्ष चाहिँ स्थानीय तहबाटै नवीकरण गर्नुपर्छ भन्ने हो। अनि अर्को भनेको चाहिँ के कृषक किसान परिचय पत्र हुन्छ, त्यो चाहिँ 3-3 वर्षमा स्थानीय तहबाट नवीकरण गर्नुपर्छ भन्ने कुरा हो क्या। त्यो स्थानीय तह नै हो। खाद्य सहायता परिचय पत्र स्थानीय तह। अनि अरू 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 भन्नु पर्यो साथीहरू। ल कतिवटा मिलेछ त साथीहरू? ल यो 50वटा क्वेसनमा कति मिलेछ त आजको इक्जाममा? 51वटा होइन, एउटा क्वेसन एक्स्ट्रा रहेछ। 51वटा क्वेसनमा कतिवटा मिलेछ त? भने लजाउनै पर्दैन साथीहरू, भन्दा हुन्छ, केही फरक पर्दैन। बल्ल इनिसियल स्टेजमा त इक्जाम आउनु अझै बाँकी छ। कतिवटा मिलेछ साथीहरू?
ल 41 मिलेछ स्मृति चौधरीजीको, ल राम्रो है। ल 41 चाहिँ राम्रै हो है, राम्रो। अरूको कति मिलेछ त ल? अरू साथीहरूको कति मिल्यो ल? 35, 35ले चाहिँ पुग्दैन है, 35ले पुग्दैन। कृषिमा चाहिँ अब यो क्वेसन त अलि यति हजुरहरूले यो यस्तो खालको क्वेसनहरू रेगुलरली ट्याकल गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि इक्जामको क्वेसन चाहिँ हजुरहरूलाई सजिलो लाग्छ कि, त्यो चाहिँ ढुक्क हो। हजुर अब सुदूरपश्चिम जानुहुन्छ कि गण्डकी, दुईवटा इक्जाम हजुरहरूको मुखमा आउँदैछ। यस्तो खालको क्वेसनहरू हजुरहरूले विकली बेसिसमा चाहिँ एकदम प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ त्यो क्वेसन सजिलो लाग्छ। योभन्दा चाहिँ लगभग यहाँ 41 मिलाउने साथीहरूले चाहिँ इक्जाममा चाहिँ लगभग 45 चाहिँ मिलाउनुहुन्छ है। त्यो चाहिँ अलिकति ध्यान दिएर अलिक कन्सियस भएर गर्नुभयो भने चाहिँ त्यति मिल्न सक्छ। एग्रिकल्चरमा चाहिँ हाम्रो चाहिँ 5-6 म्याक्सिमम् भयो 7, त्योभन्दा बढी चाहिँ बिगार्न पाइँदैन है। अलि एग्रिकल्चर त हामीले बिगार्न पाइँदैन, बरु जिके त टन्न बिग्रिन्छ हाम्रो, 10वटा पनि बिग्रिन्छ। मेरो 11वटा बिग्रिएको थियो क्या सँगमै, जिके त बिग्रिन्छ। आइक्यू पनि 4-5वटा, 5वटासम्म एक्सेप्टेबलै हुन्छ। तर एग्रिकल्चर चाहिँ हेर्नु, एग्रिकल्चर चाहिँ 45 चाहिँ मैले 50मा 45 चाहिँ मिलाउँछु भन्ने चाहिँ टार्गेट हुनु पऱ्यो है साथीहरू। एग्रिकल्चरमा चाहिँ 4-5 बाहेक बिगार्न पाइएन, सकिएन भने चाहिँ चान्स बढिन्छ कि चाहिँ मेरो एग्रिकल्चर विक छ, मैले आइक्यूबाट जिकेबाट अरूले जिके 10वटा, जिके नर्मल्ली पनि 10वटा बिगारिरहेको हुन्छन् क्या सबैले, अरूले जिके 10वटा बिगार्छन् भने म यसमा 5वटा मात्रै बिगार्छु, मेरो जिके स्ट्रङ छ। आइक्यूहरूले 5वटा बिगार्छन् भने मैले आइक्यू एउटा दुइटा मात्रै बिगार्छु भन्ने त्यो छ भने चाहिँ तपाईँहरूले 10वटासम्म बिगार्दा केही फरक पर्दैन। तर जिके आइक्यू एभरेज छ भने चाहिँ हजुरहरूले एग्रिकल्चरमा 45 चाहिँ मिलाउनै पर्छ। यो क्वेसनमा 40भन्दा एबभ मिलेछ भने चाहिँ राम्रो है। फेरि यो क्वेसनमा 40भन्दा एबभ मिल्नु चाहिँ धेरै राम्रो है। अरू साथीहरू कति मिले? धेरै साथीहरू त नयाँ पनि हुनुहुन्छ होला होइन, अहिले भर्खर स्टार्ट गरेको? भर्खरै स्टार्ट गरे पनि हजुरहरूलाई मैले अहिले के सजेसन दिन्छु भन्दाखेरि जति नयाँ भए पनि कसैले कतिलाई फर्स्ट पेपरको मात्रै इक्जाम एटेन्ड गर्ने साहस आउँछ, सेकेन्ड पेपर एटेन्ड गर्न सक्दैनन्। तर चाहिँ पहिलो इक्जामदेखि चाहिँ सेकेन्ड पेपर हजुरहरूले एटेन्ड गर्नुभयो भने मैले नपढे पनि लेख्न सक्छु भन्ने चाहिँ एउटा होप आउँदो रहेछ कि साथीहरू। मेरो क्रिएटिभिटी भए पनि देखाउँछु भन्ने हुन्छ कि एन्सरमा। मैले कन्टेन्ट नभए पनि मैले राम्रोसँग आफ्नो नयाँ कुराहरू, आफ्नो मनमा आएका नयाँ कुराहरू भन्न सक्छु, क्रिएटिभिटी चाहिँ देखाउँछु भन्ने कुराहरू हुन्छ कि। जति नजान्दा पनि मैले कति लेख्न सक्छु भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या, आफ्नो स्ट्रेन्थ चाहिँ। इक्जाम भनेको चाहिँ हजुरहरूले जे होला इक्जाम भन्ने कुरा चाहिँ मिसै गर्नुहुन्न कि। इक्जाम त जुन हालतमा पनि दिने हो कि इक्जाम 3 घन्टै बसेर दिने हो, त्यो 2 घन्टा बसेर यो क्वेसन जानिनँ छोड्छु भनेर हिँड्ने नै होइन। इक्जाम चाहिँ कुनै हालतमा पनि नछोड्नु होला प्रत्येक हप्ता। अब कुनै हालतले इन्स्टिट्युट आउन सकिएन भने घरै बसेर मोबाइल समात्ने, स्टपवाच लाउने, सुई सुई 3 घन्टा दिने, अनि त्यहाँदेखि पिडिएफ बनाउने। सर मेरो यो सेकेन्ड पेपर मैले इक्जाम गरेको थिएँ, ल मैले पठाइदिएको छु, एकचोटि हेरिदिनु कहाँ सुधार्नुपर्छ भन्ने कुनै जसलाई जुन सरलाई भन्दा पनि हुन्छ सोध्ने, अनि सरले इन्स्ट्रक्सनहरू दिनुहुन्छ गर्ने। इक्जाम भनेको चाहिँ सबैभन्दा ठुलो हतियार हो है हजुरहरूको, त्यो चाहिँ गर्नु पऱ्यो। ल साथीहरूलाई केही छ भने भनौँ, नत्र अब छुट्यो। केही छ भने ल भन्नु पर्यो साथीहरू, केही छ भने केही सोध्न पर्ने, यो बाहेक अरू पनि केही सोध्न पर्ने छ भने सर कसरी के गर्दा ठिक होला त्यस्तो केही कुराहरू छ भने चाहिँ तपाईँहरूले निर्धक्कका साथ अहिले पनि सोध्न सक्नुहुन्छ, मलाई म्यासेजमा पनि सोध्न सक्नुहुन्छ, जुनसुकै प्लेटफर्ममा पनि सोध्न सक्नुहुन्छ। तपाईँहरूको लागि म रेडी छु एन्सर दिनको लागि। तर पढ्नु चाहिँ पर्यो, अब आउने इक्जाममा आफ्नो बेस्ट दिनु पर्यो कि। भर्खर तयारी गर्दैछु 2 महिना छ भनेर चाहिँ डराउनु पर्दैन है साथीहरू, त्यो चाहिँ ढुक्क हुनु। सर र मस्त पढ्ने, सर र अलिकति टाइम 5 घन्टा पढिन्थ्यो भन्दाखेरि 10 घन्टा पढ्ने, सर्फेसली पढ्ने, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्ने, सबै सिलेबसहरू कभर गरेर सक्नुपर्छ। 2 घन्टा छ, दुई महिना छ भने चाहिँ पनि त्यही अनुसारले प्लान बनाइयो भने चाहिँ नाम निकाल्न सकिन्छ है। ल ल साथीहरू अहिले इन्ड गरौँ।
केही छ भने सोध्दै गर्नुहोला। Good night, best wishes for your further study. केही छ भने म एभाइलेबल छु है त। खुल्छ खुल्छ इक्जाम त परदेशहरूमा स्थानीय तह भयो भने खुलिहाल्छ क्या, त्यो त खुलिहाल्छ इक्जाममा त। त्यो लोकसेवा खुल्छ खुल्छ भन्दा पनि हजुर कतिको रेडी हुनुहुन्छ भन्ने कुरा हो क्या। म इक्जाम दिन कतिको रेडी छु। लोकसेवा खुल्दा हजुर इक्जाम दिन रेडी हुनु न, लोकसेवा त खुलिहाल्छ नि। यस्तो हुन्छ, बाँकी 50 क्वेसन भोलि वर्षाजीले भन्नुभयो के हुन्छ त भन्दाखेरि मेरो काम भनेको एग्रिकल्चर पार्ट मात्रै हो, जिके र आइक्यू चाहिँ अब अरू सरले गराउनु भएछ भने हुन्छ, मैले चाहिँ जिके आइक्यू चाहिँ गराउँदिनँ है। जिके आइक्यू चाहिँ मैले गराउँदिनँ, मेरो चाहिँ एग्रिकल्चर पार्ट हुन्छ। फिडब्याक दिने चाहिँ मैले एग्रिकल्चरको है। भ्याकेन्सी खुल्छ, टेन्सन नलिनु। कताको इक्जाम दिने होला भन्नुभयो मोहनजीले। अब हजुरको अब घर कता छ, घर पाइ मिल्ने तरिकाले इन्ट्रेस्टको तरिकाले दिन सक्नुहुन्छ। अहिले हजुरहरूलाई के फाइदा छ भन्दाखेरि 2 महिनाको पढाइले पनि हजुरहरूको राम्रोसँग पढ्नुभयो भने मजाले नाम निस्किन्छ। किन भन्दाखेरि विद्यार्थी बाँडिन्छन्, विद्यार्थी बाँडिन्छन्, घर पाइ अनुसार यताउता अनुसार बाँडिन्छन्। हजुरको धेरै हुने भनेको 500भन्दा बढी सुब्बामा हुन्नन्, 400-500भन्दा बढी गण्डकीमा नि हुन्नन्, दुई तिन सय तिन चार सयभन्दा बढी एक दुई सय दुई तिन सयभन्दा बढी बागमतीमा पनि हुन्नन्। त्यही हो विद्यार्थी हुने। अहिले यस्तो चान्स हो हेर्नु विद्यार्थी बाँडिएको बेला, नत्र यस्तो हुन्छ कि राम्रो विद्यार्थीले त्यही विद्यार्थीले सुब्बामा पनि खास इक्जाम दियो भने त्यही विद्यार्थीले सुब्बामा पनि त्यसैले निकाल्ने हो, बागमतीमा पनि त्यसैले निकाल्ने हो। राम्रो विद्यार्थीले जहाँ दियो त्यही निकाल्छ क्या। त्यही भएर यो इक्जाम विद्यार्थी बाँडिएको हुनाले तपाईँहरूलाई धेरै सजिलो हुन्छ। यस्तो मौका चाहिँ गुमाउनु हुन्न है। होइन, त्यो त नजिक कता पर्छ, सजिलो कता पर्छ, त्यो त आफूले विचार गर्ने। परदेशतिर भएको ठाउँमा ट्राई गर्ने, त्यस्तो कतै पनि घर छैन भनेपछि परदेश ट्राई गर्ने स्थानीयभन्दा। हो र? खै त्यो त मलाई थाहा भएन है, ग्रुप लिङ्कमा यो क्वेसन पुरा थिएन भन्नुभयो सृजनाजीले, त्यो चाहिँ मलाई थाहा भएन है। त्यो त अब हाम्रो IT सरहरूले के के गर्नुभयो। मैले पहिलाको पठाएको छु है ग्रुपमा। ल त त्यो ग्रुपमा मलाई एड गरिदिनु त, एड गर्न कसैलाई लगाउनु कि तपाईँले एड गरिदिनु, म पठाइदिइहाल्छु। ल भर्खरै पठाइदिन्छु ल मैले यो। म छैन भने मलाई एड गरिदिनु। हुन्छ हुन्छ, मजाले मलाई ग्रुपमा एड गरिदिनु न, म पठाइदिइहाल्छु नि हजुरहरूलाई। पठाउनलाई त बनायो नि यो PDF। ल हुन्छ हुन्छ, ओके, म पठाइदिन्छु। कि फिडब्याक क्लासमा चाहिँ तपाईँहरूको केही फिडब्याक छ भने चाहिँ भन्नु होला है, सर यस्तो यस्तो कुराहरू अलि भनिदिए हुन्थ्यो भन्ने जस्तो छ भने चाहिँ भन्न सक्नुहुन्छ है। कस्तो छ, ठिकै छ कि अलि बुझेन सर, हजुरले पढाएको बुझेन भन्ने जस्तो छ भने पनि भन्न सक्नुहुन्छ। होइन कि तिन होइन, त्यो त म मेटेरियल। ए ल ल ल, म त उहाँहरूलाई पठाइदिन्छु, उहाँहरूले पठाइदिनुहुन्छ, केही छैन। त्यो पढ्दा चाहिँ कसरी पढ्नुपर्छ त भन्दाखेरि कन्सेप्ट हो कि सबैभन्दा ठुलो कुरा। पढाइभन्दा पनि सबैभन्दा ठुलो कुरा कन्सेप्ट हो। कन्सेप्ट राम्रोसँग बिल्डअप गरेर हजुरहरू। हुन्छ हुन्छ, नेगेटिभ मार्किङ हुन्छ। त्यो पाँचवटा क्वेसन बिगारे बराबर एक मार्क्स हुन्छ, 0.2 marks per mistake हो क्या, पर मिस्टेक चाहिँ कट हुन्छ। ओके ल ठिक छ, अहिले यति गरौँ। केही छ भने चाहिँ हजुरहरूले मलाई पर्सनल्ली पनि सोध्न सक्नुहुन्छ है। ल ओके, गुड नाइट। फर्स्ट र सेकेन्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकै दिन पनि हुनसक्छ, फरक नै हुनसक्छ, आज भोलि पनि हुनसक्छ, त्योभन्दा बढी ग्याप चाहिँ हुँदैन कि आज भोलि हुन्छ कि आज बिहान फर्स्ट पेपर, दिउँसो सेकेन्ड पेपर हुन्छ, त्यही हो।